पानी खायो।
ल, अब कार्यक्रम विधिवत रूपमा मैले सुरुवात गर्दैछु।
म चाहिँ एकछिन।
हार्दिक अभिवादन सबैलाई। हुस्टन टेक्सासबाट म बिटु केसी। स्रष्टा साँझ अमेरिकाको प्रस्तुति स्रष्टा संवादको सातौं श्रृङ्खलामा आज साहित्यकार तथा पत्रकार अश्विनी कोइरालासँग संवाद गर्नेछौँ। उहाँ काठमाडौँ नेपालबाट हामीसँग जोडिनु भएको छ। अश्विनीजी, यहाँलाई हार्दिक स्वागत छ स्रष्टा संवादमा।
हजुर, धेरै धेरै धन्यवाद हजुर।
त्यस्तै गरी त्रिभुवन विश्वविद्यालय इतिहास विषयका पूर्व प्राध्यापक तथा साहित्यकार खिमराज पोखरेललाई पनि हार्दिक स्वागत गर्दछु। अमेरिका भ्रमणमा रहनुभएका उहाँ अस्टिन टेक्सासबाट जोडिनु भएको छ। त्यस्तै गरी मैले वरिष्ठ साहित्यकार तीर्थ अधिकारीजीलाई पनि यहाँ मेरो स्क्रिनमा देखिरहेछु, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। यहाँको गौरवमय उपस्थितिले हामीलाई निकै नै हौसला दिएको मैले अनुभव गरिरहेको छु। त्यस्तै गरी ममता मृदुजीलाई पनि हार्दिक स्वागत गर्दछु। आजको हाम्रो कार्यक्रममा प्राविधिक संयोजनमा स्रष्टा साँझको सक्रिय सदस्य अर्थशास्त्रका प्राध्यापक एवं साहित्यकार विश्वराज अधिकारीलाई पनि स्वागत गर्दछु। उहाँ ओक्लाहोमाबाट जोडिनु भएको छ। कार्यक्रमको उठान स्रष्टा अश्विनीजी कोइरालाजीको छोटो परिचयबाट गरे। जन्म भोजपुर, मोरङ साबिक रंगेली नगरपालिका घर भई हाल काठमाडौँमा बसोबास गर्नुहुन्छ। कान्तिपुर पब्लिकेसनमा 20 वर्ष काम गरेको अनुभव छ उहाँको। अनलाइन खबरमा पनि साहित्य विभागमा रहेर काम गर्नुभयो। हाल साहित्य पोस्ट.कमको प्रधान सम्पादक हुनुहुन्छ। उहाँको साहित्यिक कृतिहरूमा उनी नेपालका उत्कृष्ट महिला विषयक पुस्तक जुकरबर्ग क्याफे, कथा संग्रह र प्रेमालय उपन्यास रहेका छन्। विभिन्न पुरस्कार र सम्मानबाट सुशोभित अश्विनी कोइरालासँगको संवाद पक्कै पनि रोचक हुनेछ। अब म एउटा सानो जिम्मेवारी सुम्पिँदैछु खिमराजीलाई। तपाईँको चिनजान अश्विनीजीसँग कसरी भयो, यसको बारेमा आफूले जानेका बुझेका अश्विनीजीसँगको अब चिनाजानी पुरानो नयाँ के कस्तो छ त्यो बारेमा चाहिँ केही बताइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म खेमराज पोखरेल अमेरिकाको आँगनबाट। संयोग भनौँ कुसंयोग भनौँ, मैले आज पर्यन्त अश्विनी कोइरालालाई भौतिक रूपले देखेको छैन, भेटेको छैन। तर हामी यति बेला निकै नजिकिएका छौँ, हामी एकदम आफन्तिएका छौँ। यो आफन्तिने कुरा चाहिँ दुईटा, एउटा चाहिँ नि उहाँ भोजपुरको कोइराला खोजेर गयो भने हामी नातामा पर्छौँ, यद्यपि हामीले अहिलेसम्म खोजेको छैन। मन्दिरा मधुश्री मेरो बहिनी नै हुन्, एकदम नजिकको। उहाँहरू एउटै खलक, एउटै दाजुभाइ अथवा केही नजिक हुनुपर्छ, त्यो हामीले हल्लखल्ल गरेका छैन। एउटा त त्यो कारण भयो। अर्को कारण चाहिँ उहाँको व्यक्तित्वले मतलब चाहिँ नि हाम्रो चिनजान गरायो, यो सामाजिक सञ्जाल मार्फत नै हो। छोटो मैले उहाँको बारेमा अलिकति खोज्दाखेरि अलिकति केही सजिलै होला पाठकहरूलाई भन्ने हिसाबले उहाँको माता भद्रशिला कोइराला र पिता स्वर्गीय शङ्कर कोइरालाको जेठो छोरा हुनुहुन्छ। उहाँ 31 साल माघ 12 गते भोजपुरमा जन्मिएर रङ्गेलीमा बाल्यकाल बिताउनु भयो, विराटनगरमा बिताउनु भयो। 7 वर्षको उमेरमा पिता गुमाउनु भएको भन्ने रेकर्डहरूले भनेको छ। हाल उहाँ चाहिँ आमासँग श्रीमती तथा एक छोरीका साथमा कट्टा घरमा बस्नुहुन्छ। नेपाली भाषा र साहित्यमा स्नातकोत्तर तहको औपचारिक शिक्षा प्राप्त गर्नुभएको छ।
उहाँको अनेक व्यक्तित्व देख्छु, एउटा गीतकारको व्यक्तित्व देख्छु। उहाँका दर्जनभन्दा बढी गीतहरू रेडियो टिभीहरूमा बज्छन्। त्यो गीतकार व्यक्तित्व एउटा छुट्टै छ। पत्रकार व्यक्तित्व त उहाँको मूल व्यक्तित्व नै भइहाल्यो। जीवनभर पत्रकार, विराटनगरमा विराट नेसनल टाइममा पत्रकारितादेखि लिएर कान्तिपुरमा 20 वर्ष अनलाइन खबरमा हुँदै हुँदै अहिले फेरि 2077 वैशाखदेखि साहित्य पोस्टमा। कान्तिपुरमा हुँदाखेरि उहाँले 500 भन्दा बढी गृहिणी व्यक्तिहरूको अन्तर्वार्ता लिएको भन्ने छ। उहाँको पत्रकारिताको व्यक्तित्व अनि साहित्यको, उहाँ साहित्यकार हुनुहुन्छ, कुशल साहित्यकार। उहाँको बारेमा म हेर्दै थिएँ, त्यो जुकर के भन्छ त्यो जुकरबर्ग क्याफे जुन कथा सङ्ग्रह छ, 20-25 हजारको बिक्रीको कुरा त्यहाँ मैले यसो सुनेको थिएँ। हामीलाई यहाँ 1000 किताब छाप्दाखेरि कहाँ लगेर 6 रुपियाँ किलोमा फालिदिउँ भने जस्तो हुन्छ। आजभन्दा अलिक केही वर्षै पहिला चाहिँ नि यत्रो किताब बिक्री हुने जुकरबर्ग क्याफे कथा सङ्ग्रह जुन छ, यद्यपि मैले अहिलेसम्म पढेको छैन, अब चाहिँ काठमाडौँ गयो बेला त्यसलाई म खोजेर पनि पढ्ने भएँ, त्यस्तो भयो। उहाँका अहिलेसम्म एकदम धेरै किताब पब्लिस भएको छैन भन्छु म। उहाँको व्यक्तित्वको अगाडि साहित्यिक व्यक्तित्व जति उच्च छ त्यस हिसाबमा उहाँको धेरै किताब पब्लिस भएको छैन। जम्मा 4वटा किताब पब्लिस भएको देखाउँछ उहाँको रेकर्डले। एउटा उनी भन्ने अन्तर्वार्ता सङ्ग्रह छ जसमा 29 जना महिलासँग गरिएको अन्तर्वार्ता छ। दोस्रो जुकरबर्ग क्याफे अत्यन्त धेरै नै गजबको र धेरै नै प्रचार प्रसार भएको, धेरै नै बिक्री भएको, धेरै नै स्तरीय मानिएको कथा सङ्ग्रह छ। प्रेमालय एउटा उपन्यास छ उहाँको। अनि उहाँ हाइकु पनि बडो राम्रो लेख्नुहुँदो रहेछ। एउटा पारिजात भन्ने उहाँको हाइकु सङ्ग्रह पनि छ भन्छ उहाँको रेकर्डले। उहाँको अनुभव पनि बडो विचित्रको छ। दुग्ध संस्थानमा काम गर्दाखेरि समाचार लेखे बापत जागिरबाट निलम्बन भएको अवस्था छ। अनि पत्रकार महासङ्घको जागिर खानुभएको छ विराटनगरमा। अहिले हाल क्याफेको मालिक पनि हुनुहुन्छ र उहाँको अनुभव बडो विचित्रको छ। हामीलाई सुन्दा बडो, मलाई त बडा मजा लाग्यो। जस्तो गाडीमा सहचालक भएको उहाँको जिन्दगी छ। अनि गाडीमा सहचालक पढे लेखेको सहचालक भएर काम गर्दाखेरि चाहिँ नि अनि ड्राइभरको प्रेमपत्र लेखेर अलिकति पैसोको जोहो गर्ने भनेर उहाँको रेकर्डहरूले उहाँको बारेमा बोलिएका कुराहरूले त्यो बताएको। अब उहाँको मुख्य अहिले यति बेला धेरै चर्चाको व्यक्तित्व भनेको चाहिँ, एकदमै धेरै चर्चाको व्यक्तित्व भनेको चाहिँ साहित्य पोस्ट हो। यो साहित्य पोस्ट चाहिँ कस्तो भयो मेरो लागि, मेरो जीवनमा उहाँसँग जोडिने भनेको चाहिँ यही साहित्य पोस्ट हो। साहित्य पोस्टको स्थापना भएछ 2077 सालमा। अनि मलाई मन्दिरा बहिनीले दाजु एउटा कथा दिनु त भन्नुभयो। मैले अब कथा दिने के दिने, मैले नसोधिकन मन्दिरालाई कथा दिएँ। मेरो चाहिँ कथा थियो साहित्य पोस्टमा छापिएर आयो। अनि त्यसपछिबाट मैले उहाँलाई अश्विनीसँग हाम्रो दोहोरो कुराकानी पनि भइरहेको थिएन। ए भने म फेरि अलि आफूलाई हर्फन मौला भन्ने भन्छु क्या, यो एकदम आनन्द ठिकै छ, जे जे हुन्छ हुन्छ भएको छ भन्ने खालको मान्छे भएकोले गर्दाखेरि म यत्तिकै हो। तर उहाँले मलाई खोतली खोतलिकन अहिले चाहिँ नै हरेक महिना एउटा तपाईँको लेख रचना चाहिन्छ भनेर घचघच्याउनु भएको छ। यो मलाई मात्रै घचघच्याउनु भएको छैन, मैले पाएको रिपोर्ट अनुसार म आफूलाई नवोदित भन्छु, यद्यपि 10-12वटा किताबहरू पब्लिस भइसके मेरा, तर पनि लेखनको मामलामा प्रचार प्रसारको मामलामा भर्खर नवोदितै हो र म जस्ता सहाराविहीनहरूको लागि सहारा भएर आउनु भएको छ। अनि एउटा उहाँको इन्टरभ्यूमा स्ट्यान्डर्ड कसरी मेन्टेन गर्नुहुन्छ साहित्य पोस्टमा भन्दाखेरि अब त्यसको शैली, विधा, कवितात्मक अथवा विधागत गुण भन्नुहुन्छ उहाँले, त्यो एकदम जायज हो। त्यसैले उहाँको बाल्यकाल जीवन पहाडबाट मधेस बसाइँ सरेको, मधेसमा पनि उहाँको रङ्गेली छ। त्यो रङ्गेली अब म पुगेको छु, सायद यहाँ कतिजना पुग्नु भएको छैन। त्यो एकदम त्यो चाहिँ अलिक परै छ कि त्यो रङ्गेली भन्ने, पहिले त एकदम नाम चलेको ठाउँ हो त्यो। त्यस्तो ठाउँमा हुर्किएर बढेर विराटनगरबाट हुँदै सङ्घर्ष गर्दै, सङ्घर्षको चाहिँ बेजोड उहाँको चाहिँ नै छ। र साहित्य पोस्ट चाहिँ ले उहाँको एउटा ड्रिममा प्रोजेक्ट छ, सबैलाई, हामी सबैलाई यहाँ उपस्थित हुनुभएका, सुनिरहनुभएका सबैलाई काम लाग्ने चाहिँ साहित्य पोस्टले एउटा ड्रिम प्रोजेक्ट अगाडि सारेको छ, जसमा चाहिँ 1000 पुस्तक पढ्न पाउने व्यवस्था थोरै शुल्कमा 1000 वटा किताब चाहिँ पाठकले अनलिमिटेड पढ्न र सुन्न पाउने व्यवस्था गरिनेछ भन्नुभएको छ एउटा इन्टरभ्यूमा, सायद गरिसक्नुभयो होला अहिले भन्नुहुन्छ उहाँले। अनि त्यसपछिबाट चाहिँ नि उहाँको नेपाली भाषाको, अब जस्तो नेपाली भाषामा कैयौँ किताबहरू म यहाँ अमेरिका बसेको छु, पढ्न खोज्यो, अब पढ्न मलाई सम्भवै छैन कतिपय किताबहरू, यदि यसरी पढ्न पाउने हो भने यो उहाँले एउटा यो चाहिँ गर्नुभएको छ। यसको तात्पर्य चाहिँ नेपाली साहित्यको भण्डारण गर्ने रहेको छ। अनि त्यसपछिबाट चाहिँ नि पुरस्कार स्थापना गरेको छ साहित्य पोस्टले। त्यो चाहिँ छान्न कसरी छान्नु भन्ने विधि एउटा बडो मलाई कौतूहल लागिरहेको थियो। विधि कसरी छ भन्दाखेरि उहाँले भनेको विधि चाहिँ मलाई एकदमै महत्त्वपूर्ण लाग्यो र साहित्यलाई त्यही विधि अन्तर्गत पुरस्कारको घोषणा गर्यो भने त्यो अलिकति चाहिँ निष्पक्ष हुन्छ भन्ने छ। म एकदम अन्त्यमा छु र मैले यति बेला अश्विनी कोइरालालाई सम्झिँदाखेरि दुई तिनवटा कुराले सम्झिरहेको छु। एउटा मेरो दिमागमा आइरहेछ, यो संसारमा धेरै मान्छेले पैसा कमाएका छन्, धेरै मान्छेले धेरै पैसा कमाएका छन्, तर तीमध्ये अधिकांशको धेरैको पैसो चाहिँ बिस्टा निर्माणमा मात्र खर्च हुन्छ। खायो लायो सक्यो, खायो लायो सक्यो, त्यसले केही अर्थ केही गर्दैन। एकातिर यस्ता मान्छेको बिगबिगी यही संसारमा छ, अर्कोतिर चाहिँ अश्विनी कोइराला हुनुहुन्छ जो आफ्नो पैसा खर्च गरेर साहित्यको सेवा गर्नुहुन्छ। साहित्यको सेवा मात्रै गर्ने होइन, साहित्यको सेवा त म पनि गरिरहेको छु। सायद म जस्ता हेल्पलेस, कतै चिनेको जानेको नभन्ने खालका साहित्यकारहरूलाई पनि उहाँले तानेर लिएर आएर साहित्यमा लगाइरहनु भएको छ, साहित्यमा प्लेटफर्म दिनुभएको छ। यो चाहिँ एकदमै गजबको उहाँको चाहिँ कृत्य हो। अर्को मलाई कस्तो लाग्छ भन्दाखेरि संसारमा जम्मा दुई खाले मान्छे हुन्छन् सामान्यतया। एक खाले कस्ता हुन्छन् भने युगको लपेटामा परेर सकिन्छन्, त्यसैमा लपेटिन्छन्, मेरी दुःख मेरी कष्ट मैलाई भएन, मेरो यस्तो पनि भएन, मेरो उस्तो पनि भएन भन्दा भन्दै सकिन्छन् भने अर्का खाले मान्छे चाहिँ युगलाई नेतृत्व गर्छन्। मलाई अश्विनी कोइराला यसै गरी युगलाई नेतृत्व गर्ने हुन् भन्ने जस्तो लाग्छ। किन भन्दाखेरि यो साहित्य पोस्टको स्थापना गरेर जुन उहाँले एउटा महा अश्वमेघ यज्ञको घोडा छोडेको जस्तो गरेर साहित्यका विभिन्न विचारहरूलाई, विभिन्न विधाहरूलाई यसरी संसारभरि कुदाएर जुन ल्याउनु भएको छ, यसले चाहिँ नेपाली साहित्यको एउटा युगलाई नेतृत्व गरेको हुन्छ। अहिले हामीलाई यो कुरा अलि ठिक ठिकै पनि लाग्ला, तर यसले युगले, यो इतिहासले यसको उच्च मूल्याङ्कन गर्नेछ। र अर्को म एकदम फेसबुकको स्ट्याटसमा एकदम कम चाहिँ टिप्पणी गर्छु, तर उहाँको फेसबुकको स्ट्याटसमा पनि म गाम्भीर्य देख्छु।
यो कुराहरू आउँछ खेमराजी, यो फेसबुकका टिप्पणीहरूको कुराहरू अहिले आउँछ।
होइन, टिप्पणीमा केही गर्दिनँ, त्यो उहाँको गाम्भीर्य मात्रै भने मैले। अनि अब एकदम एक लाइनमा छ, अश्विनी कोइरालाले मलाई प्लेटफर्म दिएर गोड लगाउनु भएको छ। मलाई नचिनेको मान्छेले मलाई बोलाएर रचना प्रकाशन गर्न दिएको यो मेरो पहिलो अवसर हो। त्यस कारणले म विशेष गरेर साहित्य पोस्टको उन्नति र प्रगतिको कामना गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद खेमराज पोखरेलज्यू। र यहाँले अश्विनीजीको कतिपय हामीले नथाहा पाएका पाटाहरूको पनि उजागर गर्नुभएको छ। र यो राम्रो जानकारीहरूको लागि, यो राम्रो प्रस्तुतिको लागि यहाँलाई फेरि पनि धन्यवाद। अब म कार्यक्रमलाई जिज्ञासा, प्रश्न र उत्तरको क्रममा लम्क्याउँदैछु। अश्विनीजीलाई यो मेरो पहिलो जिज्ञासा। अघि खेमराजीले पनि भन्नुभयो पैसा कमाउन होइन भन्ने कुराहरू गर्नुभयो। म त्यही प्रश्नलाई फेरि यहाँ जोड्छु। पैसा कमाउन भनेर साहित्य र पत्रकारितामा लागेको होइन भन्नुहुन्छ तपाईँ पनि, आफै पनि स्वयं अश्विनीजीले पनि भनेको मैले सुनेको छु। साहित्य पोस्ट स्थापना र सञ्चालन गर्नुको पछाडि तपाईँको खास उद्देश्य चाहिँ के हो बताइदिनुहोस् प्लिज।
धेरै धेरै धन्यवाद। सबैभन्दा पहिले त खेमराज सरलाई एकदमै हृदयदेखि नमन गर्छु।
कि खासमा जानेर नजानेर एउटा इतिहास निर्माण पो भएको रहेछ भन्ने कुरो आज खेमराज सरको मुखबाट सुन्दाखेरि मलाई आफै अनौठो लाग्यो। अब कुनै ठाउँमा जन्मिनु, भोजपुरको दुर्गम ठाउँमा जन्मिएको हो, बुवा शिक्षक हुनुहुन्थ्यो र बुवाको सानैमा देहान्त भएपछि हामी सारा दिन भएर दुःख सुख गरेर पढेर हुर्केर चाहिँ अगाडि बढ्दै जाँदाखेरि जे जे काम गरियो र जे जे लेख्यो त्यो एउटा इतिहास भएको रहेछ। यो इतिहासलाई सम्झाइदिने गरिदिनु भयो, सम्झाउने आफूलाई सम्झिने मौका दिनुभयो। यति धेरै अध्ययन गर्नुभएको रहेछ। मैले पनि कतिपय कुरा प्रसङ्गहरू बिर्सिसकेको थिएँ, त्यसकारण यो सबै उसको लागि चाहिँ म खेमराज सरलाई हार्दिक नमन टक्राउँछु र म तुरुन्तै बिटु मेमको कुरामा आउँछु। खासमा मैले हेरेँ, पैसा त अब मान्छेलाई खाना लाउन एउटा घर त्यति चाहिने रहेछ। त्यो भनेको एउटा चरालाई पनि एउटा गुण चाहिन्छ, ऊ पखेटा भएर कहाँ कहाँ जान्छ, दिनभरि आउँछ। एउटा पशु पक्षीलाई पनि चाहिन्छ, एउटा गोठ चाहिन्छ पशुलाई र उसले दिनभरि खान्छ। मतलब यो खाना लाउन मात्रै जीवन चाहिँ होइन भन्ने कुरा त सहजै जसले पनि बुझ्ने कुरा हो, यसमा ठुलो धेरै चिन्तन गर्नै पर्दैन। र यो पाएको जीवनलाई कसरी अर्थपूर्ण बनाउने भन्ने चिन्ता चाहिँ मलाई पहिलेदेखि नै लाग्थ्यो। मेरो बुवा शिक्षक हुनुहुन्थ्यो, लेख्नुहुन्थ्यो। अनि बुवाले सानैदेखि मलाई के भन्नुहुन्थ्यो भने जीवन, उहाँ चाहिँ बीपी कोइरालाको असाध्यै फ्यान भनौँ, कार्यकर्ता के हुनुहुन्थ्यो थाहा थिएन, तर चाहिँ उहाँले त्यो बीपी कोइरालाको भनाइ भन्नुहुँदो रहेछ, तर उहाँको भनाइ भन्ने लाग्थ्यो, ठुलो मानिस नहुनु असल मान्छे हुनु है भन्नुहुन्थ्यो। अनि त्यो चाहिँ खासमा पछि थाहा भयो त्यो बीपीको भनाइ रहेछ, उहाँले त्यो कुरालाई ग्रहण गर्नु भएको रहेछ, त्यही कुरा हामीलाई सुनाउनुहुन्थ्यो। सानो अब 7 वर्षको उमेरसम्म 4, 5, 6, 7 यो उमेर भनेको साँच्चै नै सेन्सिटिभ उमेर हो। यो बिचमा जति थोरै कुरा भन्नुभयो त्यो आफू उहाँ नहुँदा पनि भएको नभएको कारणले पनि होला उहाँका कुराहरू बढी अर्थपूर्ण लाग्छन् र त्यो जीवनभर एउटा सूत्र जस्तो बन्दो रहेछ। मैले पनि त्यही सूत्र अपनाएँ। अप्ठ्यारो थियो, म आमा एक्लो, हामी 4जना छोराछोरी। त्यस अर्थमा पैसा कमाउनु पर्छ भन्ने दबाब त थियो नि, तर पैसा कमाउनु त पर्छ, तर पैसा कमाउने सँगसँगै अथवा जीवन चलाउने सँगसँगै अर्थपूर्ण जीवन बाँच्नुपर्छ भनेरै मैले चाहिँ केही लेख्ने पढ्ने काम गरेँ। त्यो लेख्ने पढ्ने काम क्रममा चाहिँ यो साहित्यतिर लागिएछ, अब आफ्नो रुचि भएछ। र साहित्य निर्माण गर्ने क्रममा चाहिँ मलाई के थाहा भयो भने यदि हामी आफूले मात्रै लेखेर हुँदो रहेछ, मैले त एउटा जुगलबोर्ड क्याफे भन्ने जुन कथा सङ्ग्रह लेखेँ, अघि खेमराज सरले भनिहाल्नुभयो, त्यो साह्रै बिक्री भयो। तर बिक्री भएर चाहिँ त्यो मलाई चाहिँ चिनियो, म चाहिँ चिनिएँ, तर म जस्ता कैयौँ साहित्यकार हुनुहुन्छ जसले चाहिँ चिन्ने मौकै छैन। अनि त्यो चिन्ने एउटा प्लेटफर्म, ठुलो प्लेटफर्मको आवश्यकता छ। त्यो पनि कस्तो भने फेसबुकले चाहिँ त्यो छुट्याउँदैन को गहिरो साहित्यकार को चाहिँ कमजोर साहित्यकार, फेसबुकले छुट्याउँदैन, या ठुल्ठुला पत्रिकामा एउटा एक प्रकारको सिन्डिकेट छ। त्यही भएर मैले चाहिँ कान्तिपुरबाट प्राप्त गरेको 20-21 लाख रुपियाँ जुन उपदान भन्छ त्यो सर्लाकै ल्याएर यो साहित्य पोस्ट खोलेको। यदि त्यो पैसाले मैले जग्गा किन्न सक्थेँ, जमिन किन्न सक्थेँ, हुन त अरू यसमा अरू साथीभाइको पनि योगदान छ, तर मेरो व्यक्तिगत कुरा गर्नुपर्दा त्यो 20 लाख रुपियाँ मैले यसमा लगानी गरेर एउटा प्लेटफर्म निर्माण गरेको। यसकारण पैसा आवश्यक त्यति छ जति मान्छेलाई खाना लाउन चाहिन्छ, त्योभन्दा बढी चाहिँ समाजसेवा केमा प्रयोग गर्नुपर्छ त्यो अतिरिक्त पैसा चाहिँ, त्यो अतिरिक्त पैसा लगानी गर्ने क्रम मैले यसमा लगाएको। त्यसकारण यो आर्थिक कुरालाई मैले त्यति महत्त्व नदिएको भन्नु पर्ला तपाईँको प्रश्नमा आउँदा।
पत्रकारिता र साहित्य दुवैलाई साथमा डोर्याएर जीवन जिउनुको आनन्द बेग्लै छ, हैन? यसको लुत्फ अर्थात् यसको मजालाई तपाईँले कसरी बयान गर्नुहुन्छ?
कस्तो राम्रो जुन मोटो भन्नुहुन्छ नि, साहित्य कोषको मोटो के हो भनेर कसैले सोध्यो भने यो अहिले त तपाईँले सोधेको प्रश्नमा आउँछ कि हिजोसम्म म विश्वराज सरलाई चिन्दिनँ थिएँ, मतलब उहाँको लेखबाट चिन्थेँ, राम्रो अर्थशास्त्रको प्राध्यापक हुनुहुन्छ युएसमा, एकदमै असल मान्छे भन्ने सुनेको थिएँ। त्यसरी खेमराज सरलाई त्यसरी चिन्थेँ। तीर्थराज सरको त अनुशासन ट्रस्टीको रूपमा पनि असाध्यै असल मान्छे भनेर मैले सुनिराखेको। अब तपाईँ गजलकारको रूपमा बिटु केसीको मैले नाम सुनेको।
यसरी पर मैले पर सुनाम सुनिरहेको टाढामा असाध्यै प्रसिद्ध व्यक्ति युएसमा गएर नेपालीहरूको नाम शान बढाइराख्नु भएको होइन, उहाँहरू अहिले चाहिँ यसरी आएर चाहिँ यो यसरी हामी कुरा गर्दैछौँ। यो केले दियो भन्दाखेरि यही मजा, जुन अघि साहित्य पोस्टको मजा भन्नुभयो, यसले दिइरहेछ। यस्तो यो मैले उदाहरण यहाँ अगाडि हुनुहुन्छ त्यस कारण मैले उदाहरणको रूपमा भनेको। यस्ता सयौं स्रष्टाहरूसँग, साह्रै असल मान्छेहरूसँग, साह्रै जीवनप्रति एकदमै अनुग्रहित भएर बाँचेका व्यक्तित्वहरूसँग, जीवनलाई सार्थक रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने व्यक्तित्वहरूसँग चाहिँ अहिले सङ्गत गर्न पाएको छु। जबकि यदि यो क्षेत्रमा नआएको भए चाहिँ मैले त्यो डे टु डे चाहिँ कमाउन, खान अनि नयाँ नयाँ कुरा गर्नलाई फरक खालका व्यक्तित्वहरूसँग चाहिँ उठबस गर्नुपर्छ जो मसँग म्याच खाँदैन थियो, मसँग त्यो लय मिल्दैन थियो। अहिले लय मिल्नेहरूसँग चाहिँ मैले सङ्गत गर्न पाएको छु, यो नि मजा हो।
हुन त तपाईँ एसएलसी दिएपछि नै बसका भित्ताहरूमा त्यो राम्रो कोटेसनहरू लेखेर यात्रुहरूको वाहवाही बटुल्नुहुन्थ्यो। तपाईँलाई आफू चाहिँ म भित्र लेख्ने क्षमता रहेछ भनेर ठ्याक्कै कहिले कसरी थाहा पाउनुभयो?
त्यो चाहिँ के भने म गाडीमा खलासी भन्छन् त्यो अहिले, त्यतिखेर पनि अहिले नि सहचालक भन्ने शब्द आएको छ। म यस्तो गरेपछि आर्थिक रूपमा म अलिकति मेरा आमा चाहिँ अलिकति भैँसी गाई भैँसी पाल्नुहुन्थ्यो, त्यसरी हामीलाई पढाउनु भएको, बुवा हुनुहुन्न थियो। त्यसरी बुवा नहुँदाखेरि चाहिँ पैसा कमाउनु पर्ने बाध्यता जुन थियो, त्यो बाध्यताको लागि अथवा पकेट खर्चको लागि म सहचालकको रूपमा गाडीको खलासीको रूपमा काम गर्थेँ। काम गर्दाखेरि मैले त्यो तल सायरीहरू देख्थेँ, गाडीमा सायरीहरू लेखेको, ट्रक साहित्यहरू लेखेको देख्थेँ। मलाई त्यो कता कता अलिक सस्तो लाग्थ्यो। चाहिँ हरेक मोड मोडमा कोही के अब यस्तै प्रेमी प्रेमिकाको कुरा चाहिँ लेखेको हुन्थ्यो। त्यसलाई अलिकति मैले चाहिँ अझै स्तरीय बनाउन सकिन्छ कि सकिँदैन भनेर मैले चाहिँ पहिले भित्ताहरूमा साइन पेनले चाहिँ त्यो नमेटिने साइन पेनले गाडीको भित्तामा अब गाडी त्यो गन्तव्यमा पुगिसकेपछि गाडी सफाइ गरिसकेपछि जुन खाली रहेको समय अथवा खाजा खाइसकेपछिको जुन समय रहन्थ्यो त्यो समय रहेको समयमा चाहिँ त्यो भित्ताहरूमा म कोर्ने गर्थेँ। अनि त्यो कोर्ने क्रममा चाहिँ मान्छेले थाहा पाए, जो गाडीका ड्राइभरहरूले के थाहा पाउनु भयो भने यो त लेख्दो रहेछ भनेपछि मेरो प्रेम पत्र लेख्देऊ न, मेरो त फलानालाई फकाउनु छ भनेर चाहिँ भन्नुहुन्थ्यो। भन्दाखेरि चाहिँ मैले उहाँहरूको चाहिँ चिठी लेखिदिएँ। एउटा चिठी लेखेको त्यो बेला मैले 20 रुपियाँ पाएँ, त्यो ड्राइभरले दिनुभयो। अनि त्यो चिठीले उहाँ फकिनु भएछ भनौँ न, त्यो प्रेमपत्र आदान प्रदान भएछ। अनि अथवा त्यहाँ के लेखेको छ भने तपाईँको पत्र पाएर म धुरो धुरो रोएँ, मलाई यसरी नराउनु न भन्ने शब्द मलाई अहिले पनि याद छ। त्यो उताबाट आएको प्रत्युत्तर थियो त्यो। अनि म त यसरी चाहिँ रुवाउन पनि सक्दो रहेछु भन्ने मलाई चाहिँ त्यो गौरव लाग्यो र मेरो उद्देश्य सायद यता जानुपर्छ भनेर मैले चाहिँ पहिलोचोटि
अनि आफ्नो लेख्ने क्षमता तपाईँले त्यति बेला पत्ता लगाउँदै लगाउँदै जानुभयो होइन? अनि आफै पनि प्रेम पत्रहरू लेख्नुहुन्थ्यो होइन प्रेमिकालाई? त्यति बेला पनि तपाईँले भन्नुभएको छ कुनै अन्तर्वार्तामा त्यो प्रेम पत्रहरू लेख्दा लेख्दै पनि तपाईँलाई थाहा भयो कि म भित्र चाहिँ यस्तो लेख्ने क्षमताहरू रहेछ भनेर।
यो चाहिँ आफ्नो प्रेम पत्र सुरुमा त आफ्नो प्रेम पत्र लेखिन पहिले ड्राइभर पहिलोचोटि ड्राइभर खलासीको लेखेँ, दोस्रोचोटि जसलाई म मन पराउन थालेँ अब कलेज लाइफमा स्वाभाविक रूपमा त्यतिखेर पनि लेख्न थालेँ। अब त्यो लेखेको चाहिँ मान्छेले आफ्नो पत्र चाहिँ आफूलाई राम्रो लाग्नु स्वाभाविक हो, तर अरूलाई पनि प्रभावित बनाउन सक्छ मेरो कुराकानीले, मेरो लेखनले भन्ने कुरा चाहिँ त्यो ड्राइभरको प्रेम पत्र भनौँ प्रत्युत्तर पाएपछि र त्यहाँ लेखेका शब्दहरू जुन भएपछि कमन मान्छेलाई पनि मेरो शब्दहरूले सुन्दो रहेछ भन्ने कुरा चाहिँ त्यतिखेर थाहा भएको।
यो खासमा के रहेछ? मानिसको लेख्ने क्षमता अन्तर्निहित गुण हो वा शिक्षा, घटना, परिस्थिति र समयको तारतम्य हो?
ओके, कस्तो राम्रो प्रश्न सोध्नु त, धेरै धेरै धन्यवाद। खासमा हरेक मान्छे सृजनशील हुन्छ। मान्छे हुनु भनेकै ऊ सृजनशील हुनु हो। यो मान्छे यस कारण हुन्छ, मलाई त्यस्तो लाग्छ, मैले कतै यो पढेको त होइन, तर अध्ययन गर्दा मलाई के लाग्छ भने अरू पशु पंक्षी, अरू कीट पतङ्ग या कुनै पनि जीव जन्तु किन हामी जस्तो भएनन् भने हामीमा सृजनात्मक क्षमता रहेछ। त्यो सृजनात्मक क्षमताले हामीलाई अरूभन्दा विशेष बनायो। हामीले गर्दै गर्दै आयौँ, हामीले चाहिँ गुण बनाउन सिकायौँ, शिकार खेल्न सिक्यौँ, त्यो सृजना गरेको हतियार बनाउन सिक्यौँ, के अरे खेतीपाती गर्नलाई चाहिँ हलो बनाउन सिक्यौँ, कुटो कोदालो बनाउन सिक्यौँ। गर्दै गर्दै हामी विज्ञानको विकास गर्छौँ। त्यो सबै क्रिएसन हो, चाहिँ सृजना नै हो।
त्यो सिर्जना गर्ने काम चाहिँ सिक्ने क्रममा चाहिँ हामी प्रत्येक अरूभन्दा फरक छौँ, हरेक व्यक्तिभन्दा। त्यसमा पनि एउटै खालको सृजनात्मक क्षमता एकजनाको हुँदैन कि हरेक व्यक्तिमा हरेक खालको फरक क्षमता हुँदो रहेछ। त्यो फरक क्षमतालाई चिन्ने एउटा भइहाल्यो। दोस्रो, त्यो क्षमतामा प्र्याक्टिस गर्नुपर्ने रहेछ। यो किन प्र्याक्टिस चाहिँ पटक पटक एउटा लेख्ने प्लेटफर्म चाहिँ अथवा केही चित्र बनाउनेहरूले चित्र बनाउने प्लेटफर्म चाहियो, विज्ञान गर्नेले प्रयोगशाला चाहियो, भनौँ जसले जे सृजनात्मक काम गर्छ त्यसको लागि एउटा राम्रो प्लेटफर्म चाहिने रहेछ। त्यो प्लेटफर्ममा पटक पटक सृजनात्मक अभ्यास गर्ने हो भने मान्छे सफल हुँदो रहेछ। त्यसकारण एउटा अन्तर्निहित प्रतिभा सबैमा हुन्छ एक, दोस्रो त्यसलाई निरन्तर प्र्याक्टिस या भनौँ न निरन्तर अभ्यासको काम पनि गर्नुपर्ने रहेछ। अनि त्यसमा प्रयोग हरेक मान्छेले यसमा अब अभ्यास गर्न थालेपछि त प्रयोग गर्न पनि उसले पाउँछ नि त, किनभने प्लेटफर्म। अनि त्यो प्रयोग गर्न थालेपछि ऊ विशिष्ट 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 हुँदै जाँदो रहेछ मेरो अनुभवमा।
प्रेमकै विषयमा कथा उपन्यास लेख्नुभयो, फेसबुक स्ट्याटसमा पनि खुबै प्रेमका नियमहरू लेख्नुहुन्छ तपाईँ। एउटा आशंका, तपाईँको प्रेम दर्शन देखेर कतै प्रेम गुरु थाप्नेहरूको भिड बढेको छ कि छैन?
मलाई कतिपयले मेसेन्जरमा प्रेम गुरु भनेर लेख्नुहुन्छ, के प्रेम गुरु हालखबर भनेर त्यहाँबाट सुरु गर्नुहुन्छ अथवा आफ्ना नितान्त व्यक्तिगत कुराहरू पनि सेयर गर्नुहुन्छ। र उहाँहरूको विचारमा चाहिँ म चाहिँ प्रेममा जानकार छु भन्ने लाग्छ। म जानकार त्यस्तो होइन, तर मलाई चाहिँ सानैदेखि त्यो प्रेम पत्र लेखेको कारणले होला त्यो मलाई त्यसको मुलायमपन, त्यसको सुवास, त्यसको आनन्द, त्यसको लयात्मकता, त्यसको गहिराई, यी सबै कुराहरूको मलाई चाहिँ एउटा प्रेम पत्र लेख्दा या प्रेमका कुरा गर्दा मान्छे कति मुलायम हुन सक्छ। जस्तो सुकै कठोर मान्छे पनि मुसुक्क हाँस्छ उसको प्रेमको कुरा गर्ने हो भने। मैले दुई चारजना अपराधीहरूसँग पनि त्यो कान्तिपुरमा काम गर्दाखेरि अपराध भनिएका मान्छेहरूसँग पनि उसको प्रेमको कुरा कोट्याउँथे, किन आफू रुचि त्यसै भएको हुनाले। त्यतिखेर ऊ त्यस्तो एकछिनमा सरकारलाई गाली गरिरहेको हुन्थ्यो, एकछिनमा अदालतलाई मलाई चाहिँ फसायो भनेर गाली गरेको हुन्थ्यो, तुच्छ शब्दहरू प्रयोग गरिरहेको हुन्थ्यो। तर उसको प्रेमको कुरा जब सोध्थेँ ऊ मुसुक्क हाँसेर आफ्नो प्रेमिकाको कुरा गर्थ्यो। त्यसमा त्यति शक्ति छ भन्ने मलाई राम्रोसँग त्यतिखेर महसुस भएको थियो। त्यस कारणले त्यो कुनै पनि तनाव हुँदा मलाई खासमा मैले जब प्रेमको स्ट्याटस केही लेख्छु के म यो सार्वजनिक गर्न चाहन्छु पहिलोचोटि, जब मलाई तनाव हुन्छ, जब म आफैप्रति आफैलाई अविश्वास लाग्छ या कसैप्रति रिस उठ्छ या कतैप्रति असन्तुष्टि हुन्छ, मलाई एउटा प्रेमको नियम लेख्न मन लाग्छ। त्यो किनभने त्यो ममा भित्रको कठोर त्यसलाई मारोस्, किनभने प्रेम म भित्र प्रेम यदि मैले जगाउन सकेँ भने कस्तो कस्तो कुराहरूलाई पनि म समाधान गर्न सक्छु र अरूले पनि समाधान गर्न सक्छ। यदि यसमा चाहिँ त्यो अप्ठ्याराहरूलाई चाहिँ प्रेम मिसाइदिने, प्रेमका कुरा गरिदिने हो भने, मिलनका कुरा गरिदिने हो भने, होइन एकअर्काको सहकार्यको कुरा गर्ने हो भने यो अप्ठ्यारा कुराहरू हट्छ भन्ने लागेर त्यो सम्झेर त्यो एउटा देउता थापेको मैले प्रेम भन्नु चाहिँ मेरो लागि देउता हो, जसलाई म पुज्छु, जसको अप्ठ्याराहरू चाहिँ म फुकाउँछु। त्यस कारण हेर्दाखेरि चाहिँ त्यो खासमा प्रेमको नियम हो, तर त्यो खासमा आफूले आफूलाई चाहिँ पूजा गरेको, प्रेमको पूजा गरेको भन्ने लाग्छ मलाई। त्यस कारण त्यो हुने एउटा बहाना हो भनौँ यसलाई।
होइन, तपाईँले एकदम राम्रो गजबको अनुभूति सुनाउनु भयो। आफूलाई चाहिँ कुनै बेला अब फ्रस्ट्रेसन हुँदाखेरि आफ्नो पोखाइलाई चाहिँ तपाईँले प्रेम भावमा पोखेर त्यसलाई चाहिँ आफूले अझ प्रेम फिर्ता लिनुहुन्छ भनेपछि यो एउटा मैले चाहिँ थाहा पाएको अति राम्रो अनुभूति मैले अहिले तपाईँहरूलाई पनि व्यक्त गरेँ। गजब लाग्यो मलाई यो कुरा। र एउटा कुरा मैले यहाँ तपाईँसँग कुरा गर्दा गर्दा के आयो भने तपाईँ यसरी प्रेम पत्र पहिला पनि लेख्नुहुन्थ्यो, तपाईँ अहिले पनि प्रेमका स्ट्याटसहरू लेख्नुहुन्छ। तपाईँ अब एउटा के गर्नु होला भने सानो सुझाव मात्रै, साहित्य पोस्टमा प्रेम पत्रको मतलब आह्वान गर्नुहोस्, उत्कृष्ट प्रेम पत्रलाई महिना दिनमा अथवा कुनै समारोहमा पुरस्कार दिने भनेर। त्यो पनि त पढ्न, किनभने प्रेम पत्र पढ्न तपाईँले मात्रै आज व्यक्त गरेको धारणा होइन, त्यो जो कोहीलाई पनि पढ्न मजा लाग्छ, हामीलाई पनि मजा लाग्छ होइन। त्यो गरे भने अझ एउटा राम्रो हुन्थ्यो कि जस्तो एउटा मलाई अहिले भर्खर आएको यो तपाईँहरूसँग कुरा गर्दा गर्दै आएको कुरा हो, त्यो भएर मैले व्यक्त गरिहालेँ। अब फेरि हामी अर्को जिज्ञासातर्फ लागौँ। फेसबुकमा तपाईँले विवाहपछि प्रेम मर्छ भनेर लेख्नुभयो, एक दिन एउटा स्ट्याटसमा लेख्नु भएको थियो, मैले पनि कमेन्ट्स गरेको थिएँ त्यसमा। अनि एउटा अर्को अन्तर्वार्तामा चाहिँ मैले के पाएँ भन्दाखेरि आफूले प्रेम गरेको मान्छेसँग त्यो प्रेम चाहिँ अथावत रहिरहन्छ सधैँ।
भने आफूले आफ्नो प्रेमिकाको बारेमा तपाईँले अन्तर्वार्ता दिँदै गर्दाखेरि, भूतपूर्व प्रेमिकाको बारेमा बोल्दै गर्दाखेरि त्यो कुरा बताउनु भएको छ। यो विरोधाभासलाई तपाईँ कसरी प्रश्न पार्नुहुन्छ?
ओके, यो कुनै पनि जब कुनै विषयमा लामो बहस गरिन्छ एक अर्कामा विरोधाभास सुरु हुन्छ। कसैले एकचोटि एक ठाउँ भन्नुभएको छ कि मेरा कुराहरू यदि तिमीले एउटा मात्रै कुरा दुईटा मात्रै कुरा सुन्यो भने विरोधाभासहरू भेट्छौ भनेर ओसोले पनि भन्नुभएको छ, बीपी कोइरालाले पनि भन्नुभएको छ। त्यसपछि निश्चयले पनि ईश्वर मर्छ भनेर जुन भनेपछि त्यसलाई चाहिँ अर्को तरिकाले व्याख्या गर्दाखेरि चाहिँ त्यो मेरो विरोधाभास कुरा हो, तर मैले यत्तिकै दुईटा कुरा हेरेर जान्न मिल्दैन भनेर निश्चयले पनि भन्नुभएको थियो। मैले निश्चयको कुरा, बीपीको कुरालाई या ओसोको कुरा यसकारण जोडेको कि त्यो म प्रेमको कुरा चाहिँ 30 वर्ष भएछ लेख्न थालेको। त्यो चाहिँ कस्तो घटना हुन्छ भने विवाहपछि प्रेम मर्छ भन्ने चाहिँ हिसाबले एकजना सुन्दर जोडीहरू थिए, तिनीहरू यस्तो लाग्थ्यो त्यो जोडी देख्दाखेरि चाहिँ तिनीहरू चाहिँ सधैँभरि त्यो प्रेम चाहिँ एउटै लेभलमा जान्छ होला, एटलिस्ट यिनीहरूको प्रेम चाहिँ त्यति गहिरो छ, दुःख सुख बहुत दुःख गरेर उनीहरूको प्रेम चाहिँ जोडिँदै जोडिँदै विवाहसम्म पुगेको थियो। तर विवाहपछि त्यो यसरी त्यो भएको अन्तिममा डिभोर्स हुन पुग्यो। अनि मलाई के लाग्यो भने विवाहपछि चाहिँ के अरे प्रेमको शत्रु भने चाहिँ विवाह रहेछ। यदि त्यो यो विवाह नहुन्थ्यो भने यो प्रेम अमर हुने रहेछ। उदाहरणको लागि चाहिँ हिर जहाँ, रोमियो जुलियट, यस्ता धेरै उदाहरणहरू पाइन्छ जहाँ चाहिँ विवाह हुन पाएन, बिछोडमा टुङ्गियो र त्यो प्रेम आज हामी महान भनेर हामी पढ्छौँ। यस्ता धेरै प्रेम कथाहरू छन् जो विवाह भएको छ तर हामीलाई थाहा छैन। यसको अर्थ चाहिँ विवाहले चाहिँ त्यो प्रेमलाई मार्दो रहेछ भन्ने एक हिसाबले मैले त्यो एउटा सिद्धान्त बनाएँ। र पछि चाहिँ त्यो प्रेम रहिरहन्छ भन्ने जुन अर्थमा भने त्यो अन्तर्वार्ता पनि मलाई थाहा छ। त्यो के अर्थ भने कसैले पहिलो प्रेम गर्छ भने, कसैले कसैलाई पहिलो प्रेम गर्छ भने त्यो प्रेम चाहिँ मान्छेले सम्झेर उसले आफ्नो अरू अरू जीवनयापन चाहिँ अगाडि बढाइरहेको हुन्छ। त्यहाँ विवाहको कुरा छैन। त्यो प्रेम जसलाई साँच्चै मान्छेले प्रेम गर्छ, जुन आस्था जसलाई पुज्छ, जुन ईश्वर त्यसलाई पुज्छ, त्यसलाई प्रेम गर्छ, त्यो चाहिँ जीवन पर्यन्त रहिरहन्छ। त्यसको त्यस्तै एउटा चाहिँ जीवन पर्यन्त मतलब त्यसलाई चाहिँ गोरेटो प्रदान गर्छ, यता अगाडि बढ्न इन्धनको काम गर्छ भन्ने अर्थमा गरेको। त्यस कारण त्यो विरोधाभास झट्ट सुन्दा लाग्छ तर व्याख्या गर्ने त्यसमा विरोधाभास छैन।
साहित्यकारको लागि साहित्य पोस्ट एउटा गतिलो खुराक बनेको छ। साहित्यमा राजनीति हाबी हुन नदिन, गुटबन्दी मौलाउन नदिन साहित्य पोस्टले के कस्तो भूमिका निर्वाह गर्न सक्छ?
कस्तो सुन्दर, तपाईँलाई धेरै धेरै धन्यवाद। यो मेरो आम पाठकलाई यो कुरा थाहा होस् भन्ने पनि चाहन्छु म, र म यो बिन्ती गर्छु यही मौकामा, यो प्लेटफर्ममा। म के गर्छु भने नेपालभित्र या बाहिर नेपाली साहित्य जो संरचना गर्दै हुनुहुन्छ उहाँहरू बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूलाई पनि राजनीतिक पदमा जानु छैन केही अपवाद बाहेक। तर पद त्यहाँ पनि, तर त्यहाँभित्र पनि विभिन्न पदहरू हुन्छन्, विभिन्न सङ्घ संस्था छन्, त्यहाँ विभिन्न प्लेटफर्महरू छन्। त्यहाँ चाहिँ आफू देखिन र आफ्नो म विशेष हुँ भन्ने देखाउन मानवीय प्रवृत्ति त्यहाँ पनि लागू भएको छ। साहित्यकार पनि मान्छे हुन्। अनि त्यो कुराले गर्दा त्यहाँ एक प्रकारको द्वन्द्व भइरहेको हुन्छ, देखिरहेको हुन्छु बाहिरबाट हेर्दाखेरि। अनि त्यो द्वन्द्व कम होस् भन्ने भित्री मेरो चाहना हुन्छ। अनि त्यसबाट बेला बेलामा चाहिँ ती सङ्घ संस्थाहरूका विरोधीहरूको जो चाहिँ असन्तुष्ट व्यक्तित्वहरूको पनि कुरा आओस् भनेर साहित्य पोस्टमा म उहाँलाई आह्वान गर्छु। कसैले कुनै संस्थाको बारेमा आलोचना गर्नुभयो, आफ्नै संस्थाको बारेमा आलोचना गर्नुभयो भने कृपया आफ्ना कुराहरू चाहिँ यसो साहित्य पोस्टमा लेख्नु न, या आफ्ना मनका कुरा संस्मरण बनाएर या आफ्ना पीडाहरू या दुःखहरू चाहिँ साहित्य पोस्टमा लेखिदिनु न, तपाईँ साहित्यकार हो। यसरी फेसबुकमा आफ्नै सङ्घ संस्थाको बारेमा आलोचना गर्दा त्यति राम्रो सुनिँदैन। बरु त्यसलाई, त्यो आलोचनालाई, त्यो रिसलाई, त्यो आवेगलाई तपाईँले सृजनात्मक रूपमा प्रस्तुत गर्नुभयो भने राम्रो हुन्छ। बरु साहित्य पोस्ट एउटा राम्रो प्लेटफर्म छ, यहाँ तपाईँलाई राम्रो डिजाइन गरेर म प्रस्तुत गर्छु भनेर उहाँलाई व्यक्तिगत म भित्र मेसेज गरेर उहाँका त्यस्ता असन्तुष्ट व्यक्तिहरूलाई मेसेज गर्ने गर्छु। एक दोस्रो सङ्घ, अब एउटा चाहिँ यो व्यक्ति एउटा संस्थाभित्रको असन्तुष्टिको कुरा भयो। अर्को विभिन्न सङ्घ संस्था, एउटा संस्थालाई अर्को संस्थाले नमान्ने, अर्को संस्थालाई अर्को संस्थाले नमान्ने कुराहरू छन्। उहाँहरू सबैका कुराहरू चाहिँ साहित्य पोस्टमा अटोस्, कुनै एउटा संस्थालाई मात्रै बोकेर साहित्य पोस्ट नहिँडोस् भनेर हरेक सङ्घ संस्थाका पदाधिकारीहरूलाई मैले व्यक्तिगत रूपमा मेसेज गरेर तपाईँ केही लेखिदिनु ल, यो तपाईँको प्लेटफर्म हो, यसलाई सदुपयोग गर्नु ल भनेर भन्ने गर्छु। त्यसो हुँदा के भयो भने कुनै सङ्घ संस्थासँग असन्तुष्ट व्यक्तिहरूको रचना पनि साहित्य पोस्टमा आयो, कुनै सङ्घ संस्थाका प्रतिस्पर्धी एकका एक अर्को प्रतिस्पर्धी व्यक्तित्वहरूको समाचार पनि त्यसमा आए, व्यक्तित्वहरूका समाचारहरू पनि आए। र कुनै राजनीतिक दल, अब नेपालमा आउँछु, नेपालभित्र पनि एक थरीले चाहिँ एउटा वादलाई मान्ने, अर्को वादलाई मान्ने, एउटा पार्टीलाई मान्ने, अर्को पार्टीलाई मान्ने खालका व्यक्तित्वहरू हुनुहुन्छ। त्यो व्यक्तित्वहरू दुवै पक्षका व्यक्तिलाई लेख्न लगाएपछि यो चाहिँ साझा थलो हो, यो कुनसुकै जुनसुकै प्लेटफर्मको मतलब जुनसुकै फरक विपरीतहरूको निषेध गर्ने खालको ठाउँ होइन, यो चाहिँ एकअर्कालाई सपोर्ट गर्ने संस्था हो र हाम्रा समाचार पनि यसमा आउँछन् भनेर मैले उहाँहरूलाई चाहिँ कन्भिन्स गरेर राख्ने गरेको छु। यसरी यसभित्र हुने सानो राजनीतिदेखि ठुलो राजनीतिसम्मलाई चाहिँ निषेध कसरी गर्न सकिन्छ, कसरी सबै स्रष्टाहरूलाई अटाउन सकिन्छ भन्ने कुरामा चाहिँ म व्यक्तिगत रूपमा प्रायः म त्यसमा लागिरहेको छु, ताकि साहित्य पोस्टको एउटा लोकप्रियता पनि बढोस्। अर्को खासमा उद्देश्य के हो भने मान्छेमा रिस, राग, आवेग जुन अप्ठ्यारोपन छ त्यसलाई चाहिँ मान्छे सृजनात्मक रूपमा चाहिँ प्रस्तुत गर्न सकोस्। एटलिस्ट हरेक व्यक्तिले त्यसो गर्न थाल्ने हो भने त्यो संसार चाहिँ सुन्दर हुन्छ। त्यसको एउटा सानो माध्यम साहित्य पोस्ट बन्न सक्यो भने त्यसले राम्रो गर्छ भन्ने चाहिँ उद्देश्य हो र त्यही गरिदिइरहेको छु।
तपाईँ साहित्यले देश समृद्ध बनाउन कसिनु भएको छ, यता राजनीतिको धमिराले देशलाई कुटु कुटु खाइरहेको छ, फ्रस्ट्रेसन हुँदैन?
अब देशै बनाउन त लागेको जस्तो लाग्दैन, त्यत्रो ठुलो काम त हामी सामान्य मान्छेले के गर्न सक्लाौँ र। तर यदि हरेक व्यक्तिले म जस्तै हामी सबै हामी व्यक्ति मिलेर कुनै एउटा काम गर्दै जाने हो भने त्यसले देश विकासमा सहयोग पुग्छ। म एउटा सिम्पल एउटा आर्थिक उदाहरण र एउटा चाहिँ भाषिक उदाहरण दिएर म बुझाउने प्रयास गर्छु यसलाई। यदि एउटा व्यक्ति सहयोग सपोर्ट भयो, एउटा व्यक्तिले सानो काम गर्दा पनि कति सहयोग काम हुन्छ भन्ने कुरा उदाहरण। एकजना लेखक चाहिँ फेसबुकमा लेख्नुहुन्थ्यो, बाहिर बस्नुहुन्थ्यो, अनि उहाँलाई मैले यो फेसबुकमा नलेख्नुहोस्, बरु साहित्य पोस्टमा लेख्नुहोस्, बरु किताब निकाल्नुहोस्, त्यसको म सहयोग गर्छु भनेर भने मैले। अनि उहाँले अब नेपाली राजनीतिलाई पनि गाली गर्नुभयो, नेपाली साहित्यकारलाई पनि गाली गर्नुभयो, सबैलाई गाली गरेर के भन्नु भने यस्तो झुर कुरा त के गर्नु र, हामीले त कामै छैन, त्यो फ्रस्ट्रेसन सबै फेसबुकमा पुग्ने भन्नुभयो। अनि उहाँलाई फकाइ फुलाइ मैले चाहिँ साहित्य कोषमा छाप्न लगाएँ, त्यसपछि किताब निकाल्न लगाएँ। त्यसले गर्दा के फाइदा भयो, उहाँको सृजनात्मक क्षमता बढ्यो। किताब निकाल्दाखेरि त्यहाँ उहाँले पैसा पठाउँदिनँ भन्नुहुन्थ्यो, नेपालमा म पठाउँदै पठाउँदैन, नेपाल फर्किँदै फर्किँदैन भन्नुहुन्थ्यो कि उहाँ। भरे उहाँको एउटा किताब न्युले, किताब बनाउने न्युले उहाँको थोरै रेमिटेन्स पनि आयो। उहाँले थाहै नपाइकन देशलाई आर्थिक योगदान गर्नुभयो, सृजनात्मक योगदान गर्नुभयो, होइन। यो एउटा सानो उदाहरण हो, एउटा यो आर्थिक पाटो भयो। अर्को उहाँको आर्टिकल आएपछि, साहित्यमा छापेपछि उहाँको अरू मान्छे स्कुलका कलेजका मान्छे जोडिनु भएछ। कति वर्ष हराउनु भएको रहेछ उहाँ, होइन, घुम्न मात्र लेख्न सक्ने क्षमता भएको, युएसमा बस्नुभएको, तर कसैसँग कन्ट्याक्ट नरहनु भएको त्यस्तो व्यक्तित्व चाहिँ पछि उहाँको लेखहरू रचना आउन थालेपछि उहाँको नेपालसँग साथीभाइसँग कनेक्सन भएछ, अनि यहाँका साहित्यिक व्यक्तित्वसँग कनेक्सन भएछ, अनि त्यसपछि उहाँ चाहिँ गीति एल्बम पनि निकाल्न थाल्नु भएछ। यसरी उहाँ चाहिँ जोडिनु भएछ। मतलब फेसबुकमा जुन नेगेटिभ कुरा लेख्दाखेरि मान्छे एक प्रकारको मान्छेहरू पर पर हुन्थ्यो नि, उहाँको सृजनात्मक कुरा गर्दाखेरि चाहिँ जोडिन थाल्नु, मतलब त्यसरी चाहिँ उहाँहरूलाई जोड्न थालेछ। यसो हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने यो एक एक गरेर चाहिँ जोडिने काम चाहिँ यसले गर्छ भन्ने मलाई लाग्छ। मैले ठिक उत्तर दिन सकिनँ, तर मेरो उद्देश्य चाहिँ भनेको
त्यसमा मेरो प्रश्न चाहिँ के थियो भने देश बनाउन होइन कि देशलाई समृद्ध बनाउन भन्ने थियो।
ए ओके, सानो सानो मैले भने आर्थिक रूपमा
त्यसमा ठिकै छ। हजुर, त्यसलाई साहित्यले देशलाई समृद्ध बनाउने भन्ने थियो, साहित्यले नै देश बनाउने होइन।
बनाउँछ।
तर तपाईँको प्रश्न मिल्दो जुल्दो थियो, समसामयिक नै थियो। र मैले अझै पनि तपाईँको उत्तर चाहिँ के पाइनँ भने त्यो अब अरूको कुरा त गर्नुभयो, अरूको फ्रस्ट्रेसनको कुरा त तपाईँले त्यसलाई ट्र्याकमा ल्याउन प्रयास गरिरहनु भएको छ साहित्य पोस्टको माध्यमले अथवा वैयक्तिक रूपमा यसरी वार्ता गरेर सङ्गत गरेर होइन, जसरी पनि। तर तपाईँ भित्र, किनभने हामी यहाँ बसेर हामीलाई पनि माया लाग्छ देशको, अझ परदेशीपछि झन् बढी माया लाग्दो रहेछ होइन, हाम्रो पनि साहित्यमा हामी पनि पोख्छौँ। तर त्यो माया लाग्दाखेरि त्यहाँका न्युजहरू, त्यो राजनीतिक न्युज भन्नुहुन्छ कि अरू अनेक कुरा जुन नकारात्मक न्युजहरू सुन्दाखेरि हामीलाई यहाँ बिच्छ, मुटु दुख्छ, फ्रस्ट्रेसन आउँछ, फर्क्यौँ भनेर लाग्यो भने नफर्क्यौँ कि भन्ने हुन्छ होइन।
त्यो फ्रस्ट्रेसन तपाईँहरू त्यहीँ बस्ने मान्छेहरूलाई चाहिँ, अब तपाईँ त अझ साहित्यमा हुनुहुन्छ, पत्रकारितामा हुनुहुन्छ, यसलाई तपाईँले अझ राम्ररी बुझ्नुभयो होला, कस्तो लाग्छ भनेर मैले चाहिँ जान्नु।
ए ओके, मलाई व्यक्तिगत रूपमा चाहिँ ओके, यो हजुरहरू त अब धेरै नै एउटा नेपालमा बसेका नेपाली भन्दा धेरै माथि बसेर काम गरिराख्नु भएको छ। यो स्रष्टा समाज अमेरिका भनौँ, अनि साथ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भनौँ, एनआरएनको भाषा साहित्य विभाग भनौँ, जो देखिनु भएको छ उहाँहरूले त नेपालमा बसेका नेपाली भन्दा नेपालमा बसेका स्रष्टा भन्दा धेरै लेभलमा काम गर्नु भएको छ, त्यसमा शङ्कै छैन। त्यो एउटा पाटो भइहाल्यो। मैले चाहिँ उयो लुकेका व्यक्तित्वहरूको मात्रै कुरा गरेको। फ्रस्ट्रेसन हुन्छ, मलाई एकदम भनिहालेँ नि, जब फ्रस्ट्रेसन हुन्छ मैले प्रेमका नियम लेखेँ, जब लेख्छु तपाईँ के बुझ्नु भने यसलाई फ्रस्ट्रेसन भएछ। फ्रस्ट्रेसन हुन्छ कि यहाँको हरेक कुरालाई चाहिँ कति लेख्ने होइन, सिधै सिधै त फलानु भनेर खराब लेख्नु अर्थ छैन। हामीले के चाहिँ बुझ्न सकिन्छौँ, आफ्नो फ्रस्ट्रेसन कलात्मक रूपमा प्रस्तुत गर्ने हो एक। दोस्रो कुरा अरूलाई फ्रस्ट्रेसन हुनबाट जोगाउने हो दुई। तेस्रो कोही व्यक्तिहरू फ्रस्ट्रेसनतिर जाँदैछन् भने त्यसलाई तानेर सकारात्मक बनाउने हो। यो यति तिनवटा कामको वरिपरि म लागिरहेको छु। अनि हेर्छु मलाई सबै राजनीतिक अपडेटहरू हजुरहरू जस्तै मलाई पनि म राजनीतिक सामाजिक अपडेटहरू हुनु स्वाभाविक हो, नभए लेख्नै सकिँदैन होइन, त्यसमा लागि नै रहेको हुन्छु। तर फ्रस्ट्रेसन हटाउने उपाय भनेको सिर्जना रहेछ। त्यसकारण सिर्जना बाहेक अर्को म उपाय देख्दिनँ, अरूलाई पनि म त्यही भन्छु।
दाम आफ्नै ठाउँमा होला, हुन त हामीले अघि धेरै कुरा गरिसक्यौँ, धेरै चर्चा गरिसक्यौँ। काम छ, नाम छ। नेपाली पत्रकारिता र साहित्यमा स्थापित एउटा लेखकको बाँकी सपना चाहिँ के हुन सक्ला?
ओके, कस्तो सुन्दर प्रश्न, फेरि पनि धन्यवाद। मेरो सपना भनेको साहित्य पोस्ट जुन एउटा प्लेटफर्म भएर आएको छ, जुन मैले सोचेको थिएँ कि सारा संसारको नेपालीहरूलाई यसले जोडोस्, यसले बर्माका नेपालीलाई जोडोस्, के अरे अमेरिकामा त अब प्रत्यक्ष हामी नजिक छौँ, तर बर्माका नेपालीहरूसँग कमै नजिक छौँ। भारतीय नेपालीहरू वर्षौँदेखि टाढा जानुभएको, उहाँहरूलाई जोड्न सकेको छैन राम्रोसँग, त्यसलाई जोडौँ। र यसमा हजारौँ किताबहरू यहाँ पढ्न पाइयोस् फ्रीमा, एक प्रकारको फ्री जस्तै थोरै मूल्यमा सबैले भनेको बेलामा भनेको किताब पढ्ने अवसर प्राप्त होस्, त्यो मेरो सपना हो। र साहित्य पोस्टको स्थायित्व र त्यो स्थायित्वसँगै ती सारा किताबहरू चाहिँ अहिले डिजिटल जसरी हामीले गुगलमा भनेको कुरा पाउँछौँ, त्यसै गरी साहित्य पोस्टमा चाहिँ नेपाली भाषा साहित्यको सम्पूर्ण कुराहरू पाइन्छ है भन्ने चाहिँ त्यो एउटा चाहिँ मानक स्थापित होस् र यसलाई चाहिँ निरन्तरता दिन सकियोस्। यो बन्द गर्नु नपर्यो। अरू पत्रिका जस्तै, अरू साहित्यिक पत्रिका जस्तै धेरै अगाडि शारदा भन्ने पत्रिका थियो, त्यो बन्द भयो, अहिले अर्कै तरिकाले चलिरहेको छ। त्यसले एउटा त्यो इतिहास स्थापना गरेको थियो, अहिले चलाउन सकिन्थ्यो होइन, राज्यले चलाउन सक्थ्यो, चलाउन सकेन। त्यसपछि गएर चाहिँ अभिव्यक्ति जस्ता पत्रिकाहरू राम्रो चलाएको थियो, अहिले गिटगिटे अवस्थामा छन्। त्यस्ता धेरै पत्रिकाहरू अरू अरू बन्द भए। अहिले सबै भन्दै गर्दाखेरि यिनीहरूले नाम सम्झिन सकिनँ, तर नेपाली गरिमा जस्तो पत्रिका बन्द भयो होइन। अनि यो बन्द गर्नु नपरोस्, यसलाई सबै मिलेर यो स्थापना मैले गरे पनि यो मेरो पत्रिका होइन भन्ने कुरा त मैले आजसम्म यति राम्रो लेख्ने मान्छे मैले लेखेको छैन। मैले चाहेको भए त मैले आफ्ना कुराहरू लेखिराख्न सक्थेँ नि त। मैले लेख्न किन भ्याउँदिनँ र सक्दिनँ भने मैले अरूको रचनाहरू हेरेर अरूलाई नै स्थान दिँदा दिँदै मेरो पालै आउँदैन। तर ठिक छ, म खुसी छु किनभने मलाई चाहिँ अलरेडी लेखकको रूपमा मान्छेले चिन्छन्। तर जो व्यक्तित्वहरू लुकेर बस्नु भएको छ र राम्रो लेख्नुहुन्छ, उहाँका कुराहरू आउनु बाँकी छ, आइराख्नुपर्छ र इस्टाब्लिस हुनुपर्छ, किताब निस्किनुपर्छ र फेरि ती किताब सहज रूपमा साहित्य पोस्ट मार्फत सबैले पढ्न पाउनुपर्छ। यो अभियानमा लाग्नु नि मेरो सपना हो, यसैमा लागिरहेको छु र यो सपना पुरा नगरिकन भगवान मलाई चाहिँ मृत्यु पनि नदियो भनेर कामना गर्छु।
तपाईँको सपना पुरा होस्। स्रष्टा संवादको तर्फबाट हामी एकदम शुभकामना व्यक्त गर्छौँ। यदि म गलत छैन भने तपाईँ या त 50 कटिसक्नुभयो या 50 को हाराहारीमा हुनुहुन्छ, होइन?
हजुर,
ओके, जे होस्, मैले ठ्याक्कै तपाईँको उमेर सोध्न खोजेको।
म 46 वर्षको भएँ। यो कोरोना पछि चाहिँ कपाल फुलेर अलिक बुढो बुढो लागिरहेछ, तर मलाई लाग्छ म अझ अरू 20 वर्ष नेपाली यो साहित्य पोस्टमा मजाले योगदान गर्न सक्छु। यदि मलाई योगदान गर्ने, यसै गरी योगदान गर्ने अवसर, सोचेको जस्तो कुराहरू पुरा गरिदिने, ल के छ हामी के गर्न सक्छौँ भन्ने बलिया हातहरू 10 20 50 जना हुने हो भने चाहिँ मैले 20 वर्ष नेपाली 20 वर्ष यसमा लागेर नेपाली साहित्यको एउटा नमुना काम जुन सरकारले गर्न सक्दैन, किनभने सरकारको त्यो खालको सोच छैन, त्यहाँ यो खालको सोच भएको व्यक्ति हुनुहुन्न र मेरो सोच उहाँहरूलाई बुझाउन सक्दिनँ म। तर म साहित्य पोस्ट जसले पढिराख्नु भएको छ र साहित्य पोस्टले के गर्न खोजिरहेछ बुझ्नु सक्नुहुन्छ, उहाँ जस्ता 20-50 जना के अरे साहित्य प्रेमी, साहित्य अभियन्ता, साहित्यिक सेवी, साहित्य सेवी भनौँ न, त्यस्ता व्यक्तित्वहरू चाहिँ 50 जना हुने हो भने आजको 20 वर्षपछि नेपाली साहित्यमा संसारमा नभएको अनौठो कामहरू हुन्छ जस्तो मलाई लाग्छ। यसको उदाहरण दिन्छु। संसारमा गुगलले एउटा काम गरेको छ, त्यो चाहिँ एउटा व्यावसायिक कम्पनी भयो। गुगल जस्तो कसैले गर्न सक्दैन, युट्युब जस्तो कसैले गर्न सक्दैन, फेसबुक जस्तो कसैले गर्न सक्दैन। त्यो एउटा ठुलो काम भएको छ संसारमा, जसले गर्दा हामीलाई चाहिँ धेरै सजिलो भएको छ। त्यसपछि गएर आइफोन एउटा यस्तो खालको चिज भयो या स्मार्टफोन भनौँ, त्यसले संसारलाई एउटा स्तरमा पुर्याएको छ। त्यस्तै युएसमा जसरी त्यस्ता कामहरू भए, नेपालमा नेपाली भाषा र साहित्यमा त्यही लेभलको काम हुन्छ जस्तो लाग्छ मलाई। यदि यो साहित्य पोस्टको सोचलाई चाहिँ राम्रोसँग मैले बुझाउन सकेँ या कसैले चासो दिनुभयो भने कसरी त्यस्तो हुन्छ भनेर कसैले चाहिँ अब यसमा सम्भव नहोला, तर त्यो आइफोनको उदाहरण दिएँ या फेसबुकको उदाहरण दिएँ, युट्युब गुगलको कुरा भन्नु उदाहरण दिएँ, ठिक त्यस्तै नेपाली साहित्य भन्ने बित्तिकै त्यो एक ठाउँ एउटा प्लेटफर्म त चाहियो, त साहित्य पोस्ट एउटा नाम भयो। जसरी कान्तिपुर एउटा पत्रिकाको नाम भयो, त्यहाँ कान्तिपुरका समाचार मात्रै आउँदैन, देशभरिका पत्रिका आउँछन्, त्यो कान्तिपुर भन्ने एउटा ब्रान्ड हो। पहिले कान्तिपुर भन्ने थियो कान्तिपुर भनौँ एउटा राज्यको नामबाट बन्यो, तर आज कान्तिपुर भन्ने पत्रिका चाहिँ सबै खालको समाचार अट्ने हो। त्यसै गरी साहित्य पोस्ट एउटा नाम भयो। साहित्य पोस्टभित्र नेपाली भाषा, साहित्य, संस्कृति, कलाका सम्पूर्ण सामग्रीहरू एक ठाउँ सजिलै एक क्लिकमा चाहिँ पाउने खालको व्यवस्था चाहिँ गर्ने योजना हो र त्यहाँसम्म पुग्ने गर्न सकिन्छ।
तपाईँको उमेरलाई मैले इङ्गित गर्नुको पछाडि चाहिँ खासमा मेरो अर्कै प्रश्न थियो। एनिवे तपाईँले यसमा राम्रो कुराहरू बताउनु भयो।
हजुर प्लिज।
यो 46 वर्षको उमेरसम्म आइपुग्दा तपाईँले जति जीवन भोग्नुभयो, तपाईँले आफूले बुझेको जीवन चाहिँ के रहेछ?
फेरि पनि त्यही हो, हामी सीमित समयको लागि यो संसारमा आउँछौँ। यो किन भन्छु भने म उदाहरण दिएर भन्छु, यत्तिकै यो थ्योरिकल्ली भनौँ भने चाहिँ मान्छेले यस्तो थ्योरी हामी सबैले पढेकै छौँ, बुझेकै छौँ। मेरो जहाँ जन्म भयो त्यहाँ चाहिँ जुन घरमा मेरो जन्म भयो त्यो घर चाहिँ 90 सालको भूकम्पमा लडेर त्यहाँ दर्जनौँ मान्छे मरेको घरमा म जन्मेको। अनि मेरो हजुरबा चाहिँ 39 वर्षको उमेरमा बित्नुभयो, मेरो बुवा 38 वर्षको उमेरमा बित्नुभयो अथवा 37 वर्षको उमेरमा बित्नुभयो। उहाँहरूले जीवनमा जे जे गर्न सक्नुहुन्थ्यो, सपना थियो, त्यो गर्न सक्नु भएन। र त्यो पुरै कोइराला फ्यामिलीमा हेर्दा केही यस्ता व्यक्ति मात्रै, गिने चुनेका व्यक्ति मात्रै छन् जसले चाहिँ के काम गरे भनेर इतिहास राख्ने कामहरू गर्नुभयो। हाम्रै पुर्खामा के यस्ता कोइरालाहरूमध्ये केही कोइरालाहरूको मात्रै नाम लिन सकिन्छ, बीपी कोइराला या चाहिँ मातृका कोइराला या केही त्यस्ता व्यक्तिहरूको नाम बाहेक हजार कोइरालाहरू थिए। मैले एउटा उदाहरण दिएको कोइरालाको मात्रै, त्यसमा पोखरेल पनि पर्नुहुन्छ, अधिकारी पर्नुहुन्छ, होइन, केसी पर्नुहुन्छ, होइन, पोखरेल पर्नुहुन्छ। यहाँ मैले एउटा उदाहरण मात्रै दिएको, केही सीमित व्यक्तिले मात्रै नाम राख्ने काम गर्न सक्छन्, बाँकीले गर्न सक्दैनन्। यो किन भन्दाखेरि त्यो नबुझेर हो, होइन। अब मैले बुझेँ कि जीवनमा एकदम थोरै समयको लागि हामी हुन्छौँ, हाम्रो पैसाको पनि अर्थ छैन, हाम्रो नामको पनि खास अर्थ छैन, हामीले गरेको कामको चाहिँ अर्थ छ भन्ने जब मैले चाहिँ बुझेँ, जहिलेदेखि महसुस गरेँ कि म चाहिँ मेरो हजुरबा जस्तै छिटै पनि जान सक्छु, मेरो बुवा जस्तै छिटै जान सक्छु, मेरो घरमा चाहिँ दर्जनौँ मान्छे चाहिँ भूकम्पमा मरे, म अस्तिको 72कोमा भूकम्पमा जान सक्थेँ। हामी मध्ये कोही पनि केही पनि जतिखेर पनि कोही रहन नरहन सक्छौँ। हामी यो बितेको महामारीमा हामीले दर्जनौँ मान्छेलाई चाहिँ श्रद्धाञ्जली अर्पण गर्नु पर्यो। विश्वास लागेन कि हामीले यस्तो व्यक्ति कसरी गयो भनेर, झन्डै म आफै गएको थिएँ, होइन। यस्तो जटिल अवस्थामा हामीले जुन बाँचेका छौँ प्रत्येक पल पल, यो पल पल बसाइले किन सदुपयोग नगर्ने, होइन? यो सदुपयोग गर्ने कुरा गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ मैले बाँचिरहेको छु जीवनलाई। यो तपाईँको प्रश्नको उत्तर सायद यति भन्दा ठिक बढी ठिक होला जस्तो लाग्छ।
एकदम ठिक छ।
अब हामी कार्यक्रमको एकदमै अन्त्य अन्त्यतिर आइरहेका छौँ। अब मैले तपाईँलाई सोध्नुपर्ने केही छुटेको अथवा तपाईँले के भन्नै पर्ने थियो कि जुन मैले सोधिनँ, त्यस्तो केही भए मैले थोरै समय तपाईँलाई दिएँ, तपाईँ भन्न सक्नुहुन्छ।
ओके, अब मैले आफ्नो प्राय मान्छेले भन्छन् तपाईँ कस्तो राम्रो जल्दी किताब पढ्नु भएको छ, कस्तो राम्रो लेख्नु भएको छ, मलाई चाहिँ तपाईँको किताबहरू मनपर्छ भन्नुहुन्छ। कसले फेसबुक स्ट्याटसमा राम्रो लेख्नुहुन्छ, प्रेमका नियम भन्नुहुन्छ, ठिक छ। ती कुराहरू चाहिँ मेरो व्यक्तिगत, मैले आफ्नो व्यक्तिको लागि गरेको, त्यसको खास मायने छैन। त्यो तत्काललाई कसैलाई फाइदा पुग्छ भने पुग्छ, तर खास मायने चाहिँ यो साहित्य कोषको छ, यो सबैलाई काम लाग्छ। यसलाई सबै मिलेर प्रवर्धन गरौँ, यसलाई सबै मिलेर बचाउँ। यो अश्विनी कोइराला यसको व्यक्ति देखिएको पनि यो अश्विनी कोइरालाको होइन। मैले अघि नै भने यसमा मेरो आर्टिकल छापिँदैनन्, छापेको छैनन्, होइन, म फ्रीमा यहाँ खटिरहेको छु। र यी सबै हामी जो जो साहित्यसँग रिलेटेड व्यक्तित्वहरू छौँ, यसलाई चाहिँ एउटा साझा, यो सबैको साझा प्लेटफर्मको रूपमा यसलाई प्रयोग गरौँ र यसलाई बचाउने लङ टर्म, यसलाई चाहिँ नेपाली भाषा साहित्यको एउटा राम्रो काम भएको छ, यसलाई चाहिँ गुगल जस्तै या चाहिँ आइफोन जस्तै या चाहिँ युट्युब जस्तै एउटा चाहिँ नेपाली भाषा साहित्यको चाहिँ मुख्य धार बनाउन चाहिँ यो एउटा लागिरहेको एउटा व्यक्तिलाई चाहिँ सहयोग गर्नुपर्ने रहेछ भन्ने भाव विकसित होस्, त्यसको म आह्वान गर्छु। यही नै हो मेरो खासमा, अरू मेरो जीवनको व्यक्तिगत जीवनको खासै कुरा छैन। अघि खेमराज सरले भन्दै हुनुहुन्थ्यो व्यक्तिगत कुराहरू केही भन्नु न भन्दै हुनुहुन्थ्यो। मेरो व्यक्तिगत अब सबैले बाँचेको उस्तै हो, भात दाल भात तरकारी खाने हो एउटा नेपालीले, होइन, यसै गरी सुत्ने हो, यसै गरी सामान्य उसको जीवनयापन हुन्छ, उसको परिवार हुन्छ, त्यो सबैको उस्तै हुन्छ। खास गर्नुपर्ने काम चाहिँ मिलेर यस्तै सार्थक काम हो र यो सबै मिलेर यसरी गरौँ भन्ने भन्न चाहन्छु।
मलाई चाहिँ सानो एउटा जिज्ञासा, मैले हुन त यो हाम्रो मेरो यो तपाईँसँग सोधिने जिज्ञासामा राखिनँ, तर पनि तत्काल एउटा भित्र मनमा लागिरहेको कुरा चाहिँ के थियो भनेदेखि समय मिल्यो भने सोध्छु भन्ने जस्तो लाग्यो, तर पनि तपाईँले व्यक्तिगत कुरा उठाइसकेपछि तपाईँले आफ्ना अन्तर्वार्ताहरूमा जस्तो अघि खिमराजीले पनि भन्नुभयो, आमाका कुराहरू ल्याउनु भयो, मलाई सोध्न मन थियो तपाईँ आमा घर त तपाईँको विराटनगर साबिक रङ्गेली भनेपछि आमा तपाईँसँग हुनुहुन्छ कि हुनुहुन्न होला भन्ने मेरो एउटा जिज्ञासा थियो, सायद म नारी भएको कारणले पनि हुन सक्ला, तर खिमराजीले भन्नुभयो तपाईँसँगै हुनुहुन्छ भन्ने कुरा अघि मैले थाहा पाएँ। त मलाई त्यही तपाईँ छोटकरीमा आफ्नो आमा जसले चाहिँ तपाईँ सानै उमेरमा हुँदाखेरि पनि तपाईँले तपाईँको दाजुभाइलाई यसरी हुर्काउनु बढाउनु भयो, उहाँको बारेमा चाहिँ तपाईँको मुखबाट म के एकदम थोरै छोटोमा सुन्न चाहन्छु, के जे होस् तपाईँ जे सक्नुहुन्छ भनिदिनुहोस्। उहाँ कस्तो अवस्था हुनुहुन्छ, उहाँ अब अहिले कति उमेरको हुनुभयो, अब उहाँ निरोगी हुनुहुन्छ कि स्वास्थ्य अवस्था कस्तो छ, यी सबै कुरा छोटकरीमा एकदम।
मेरो आमाको अहिले यो तपाईँले सोध्दै गर्दा आमा मुसुमुसु पछाडि बसेर सुन्दै हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ।
मेरो नमन उहाँलाई, मेरो एकदम नमन।
अनि आमालाई एउटै गुनासो छ, मेरो जीवनमा चाहिँ मैले एउटा घर बनाइनँ, भएको पैसा चाहिँ साहित्य कोषमा लगायो, यसले घर बनाए हुन्थ्यो, पैतृक सम्पत्ति चाहिँ अब भाग दुईजना भाग बनाउन कति नै हुन्छ र, होइन, घर बनाए हुन्थ्यो भन्ने आमाको चाहना थियो। तर मैले आमालाई भन्ने गर्थेँ, यो साहित्य कोषले जति मान सम्मान दिएको छ, तपाईँलाई जति फोन आउँछ छोरोलाई, त्यसैलाई नै मान्नु होला। अहिले यो अन्तर्वार्ता पनि त्यही एउटा यसलाई घरै ठान्नु होला, साथीभाइ ठान्नु होला। मेरो आमाको इच्छा त्यति मात्रै छ कि एउटा चाहिँ आमाको गुनासो, अब आमा सुन्ने हुनाले मैले यो भनेको। मेरो आमा अब 4जना छोराछोरी हुर्काउनु भयो, 24 वर्षको उमेरमा उहाँ विधवा हुनु पर्यो, अथवा चाहिँ उहाँ बुवा नहुँदाखेरि उहाँले चाहिँ असाध्यै दुःख गरेर हामी 4 जना, 2जना दिदीबहिनी र 2जना दाजुभाइ हुर्काउनु भएको हो। मेरो भाइ अच्युत कोइराला, ऊ चाहिँ राम्रो अनुवादक, नेपाली किताबहरू अनुवाद, अङ्ग्रेजी किताबहरू अनुवाद गर्ने, उसको 25वटा किताबहरू अनुवाद भएको छ र उसले आफ्नो जीवनयापन नै अनुवाद साहित्यमा बिताएको छ र आफ्नो जीवन नै त्यसरी चलाएको छ उसले, र ऊ एकदमै राम्रो उसको जीवनयापन चलिरहेको छ लेखेरै, र मेरो पनि यसरी लेखेरै राम्रोसँग जीवन चलेको छ। र आमा त्यसमा एकदमै खुसी हुनुहुन्छ। आमा अहिले 65-68 वर्षको हुनुभयो र उहाँ स्वस्थ हुनुहुन्छ। र चाहिँ उहाँका मनपर्ने कुरा गुणरत्नमाला किताबहरू, अब रामायण, महाभारत यस्ता कुराहरूमा बढी रुचि राख्नुहुन्छ। र चाहिँ कुनै पनि महिलाको सब एउटा महिला राम्रो भयो भने घर चाहिँ असल सुन्दर हुन्छ भन्ने कुरा मान्यता राख्नुहुन्छ र यो महिलाहरू चाहिँ अलिकति बढी अव्यवस्थित भए भन्ने कुरा चाहिँ उहाँको परम्परागत सोच भन्नु अलिक बढी चाहिँ खुलापन भयो कि भन्ने कुरामा उहाँको चिन्तन रहिरहेको छ र त्यो विषयमा लेख भन्नुहुन्छ। राम्रो छ। आमा र हामी मिल्छौँ र आमाको कुरा चाहिँ म खान्छु जस्तो लाग्छ मलाई र उहाँले बनाएको खाना नि म खान्छु र हिँड्ने बेला काहीँ बाहिर खानु पर्यो भने ए आएर चाहिँ बाहिर नखानु खानु भन्नुहुन्छ। यसरी आमाको एउटा असल आमा र छोरा बिच हुनुपर्ने जे सम्बन्ध छ त्यो छ र आमा स्वस्थ हुनु।
हामी अहिले एकछिन आमा हेर्न सक्छौँ अनुहार,
आमा एक आउनु पर्यो ल।
अश्विनीजी चाहिँ उठिदिनुपर्छ, त्यहाँबाट नि मात्रै फेस देखिन्छ उहाँ हो।
होइन साइडमा आउनुभयो हुन्छ, आमा फेस त देखिहालिन्छ नि।
अच्छा, हेर्नु कहिले काहीँ
अनुहार हामी हेरौँ, यति कुरा गरिसकेपछि एकचोटि हेर्नुपर्छ, हामीले नमस्कार गर्नु पाउनुपर्छ।
ल आउनु ल ल बस्नु यहाँ बस्नु
ल नमन आमा, एकदम खुसी, एकदम खुसी लाग्यो ल हजुरलाई देखेर भेटेर।
नमस्कार हजुर, नमस्कार। हजुरले यसो गर्दा पनि मलाई खुसी लाग्यो छोराको कुरा सुन्दा।
हजुर,
ल।
अनि स्वास्थ्य ठिक छ हजुरको? एकदम उज्यालो अनुहार देखेरै थाहा भयो।
हजुर एकदम, हजुर हजुर एकदम राम्रो छ।
ल अश्विनीजी, यो हाम्रो प्रसङ्गमै थिएन, तर यो यस्तो हुन्छ कि कुरा गर्दै जाँदाखेरि यही हो कार्यक्रमको मिठास भनेको। हजुर
बिटुजी एउटा अनुमति माग्छु यहाँसँग, मलाई एउटा प्रश्न राख्न दिनुहुन्छ हाम्रो अश्विनीजीसँग?
अवश्य, तर तपाईँको पालो आउँदैछ, तपाईँको अब अश्विनीको सिद्धियो, तपाईँकै पालो हो अब। ल मैले यहीँबाट भने, अब तपाईँले के गर्नु भने अश्विनीजीलाई धन्यवाद, यति राम्रो प्रश्न राखिदिनु भयो, आमालाई पनि चिनाउनु भयो। र अब एकदम अन्त्यमा छौँ हामी। अब अश्विनीजीसँगको तपाईँको चिनाजानी होइन, अथवा तपाईँको भौतिक रूपमा भेटघाटहरू भएको छ कि केही प्रसङ्गहरू तपाईँले राखिदिँदै तपाईँ त्यो प्रश्न पनि सोध्न सक्नुहुन्छ यसमा मिसाएर सोधेर, अनि हाम्रो समग्रमा कार्यक्रम कस्तो रह्यो यो तपाईँले चाहिँ बताइदिनु होला कृपया।
हजुर, धन्यवाद बिटुजी। म अश्विनीजीको बारेमा भन्दा पनि हाम्रो खेमराज सरले भनिसक्नुभयो, उहाँको बारेमा भन्दा पनि म अलिकति मार्केटिङको मान्छे, मलाई मार्केटिङकै कुराहरू चाहिने गर्न मन लाग्छ। यो पश्चिमतिर एउटा उखान छ, नेपाली उखान, एक थुकी सुकी सय थुकी खोला भनेर भन्छ। अब यो केसँग जोड्छु यो प्रसङ्गलाई भने अहिले नेपाली डायस्पोरामा 25 देखि 40 लाख नेपालीहरू विदेशमा बस्छन् भन्ने चाहिँ छ होइन। विदेशमा बस्ने नेपालीहरू तुलनात्मक रूपमा मैले यसो हेर्दाखेरि उनीहरूको पर्चेसिङ पावर अलिक राम्रो चाहिँ हुन्छ जस्तो मेरो अनुमानले त्यसरी भन्छ। तपाईँले यति राम्रो अभियान चलाउनु भएको छ यो साहित्य पोस्टको, एउटा देशको भाषा संस्कृति र समग्र कुरोको संरक्षण गर्ने किसिमबाट तपाईँ यो अभियान लिएर अगाडि बढ्नु भएको छ। तपाईँले यो डायस्पोराबाट के कस्तो सहयोगको अपेक्षा गर्नुभएको छ? हालाकि त्यो सहयोगको उपयोग तपाईँले मुनाफाको लागि गर्नुहुन्न र साहित्यकै विकासको लागि गर्नुहुन्छ भन्ने पनि मलाई एकदमै राम्रोसँग थाहा छ। र यही कुरालाई मैले ध्यानमा राख्दा यो डायस्पोराबाट तपाईँले कस्तो सहयोगको, आर्थिक सहयोगको अपेक्षा गर्नुभएको छ र त्यो कुन प्रकृतिको होस् भन्ने चाहनुहुन्छ, कृपया छोटकरीमा भनिदिनु भयो हुन्थ्यो।
अब यसमा चाहिँ मैले आर्थिक बिना त केही पनि हुँदो रहेछ भन्ने कुरा मैले जतिखेर 20 लाख रुपियाँ ल्याएँ, यो ठुलो रकम, यसले चाहिँ म जीवनभर चलाउन सक्छु भन्ने लाग्थ्यो र कसैको सहयोग चाहिँदैन भन्ने मलाई त्यो थियो। तर त्यो भ्रम रहेछ, किनभने 7-8 जना यो जुन किसिमको पपुलर भएर जति रचनाहरू आउन थाल्यो र जसरी यसलाई फैलाउनु पर्ने भयो, त्यसले गर्दा 4-5 जना स्टाफहरू र एउटा अफिस, अनि त्यसपछि गएर केही व्यक्तित्वहरूलाई पारिश्रमिक होइन त्यो गर्नुपर्ने हुँदाखेरि त्यो पैसा त चाँडै सकियो। त्यसपछि केही साथीहरू यसमा जोडिनु भएको छ, जापानबाट प्रकाश पौडेल माइला जोडिनु भएको छ, के अरे अमेरिकाबाट सर्वज्ञ वाग्ले जोडिनु भएको छ। त्यसै गरी उहाँहरूले चाहिँ केही आर्थिक लगानी नै गर्नु भएको छ। त्यसै गरी मैले चाहिँ हरेक जो भाषा साहित्य प्रेमी हुनुहुन्छ उहाँहरूले चाहिँ ल मेरो तर्फबाट यति एक प्रकारको यति चाहिँ अमाउन्ट चाहिँ छ है भनेर जसरी उहाँहरूले गर्नुभयो त्यही अनुसार कसैले गरे हुन्थ्यो। एकजनाले गरेर हुँदैन, दुईजना हुँदैन, सबैले आफ्नो गच्छे अनुसार चाहिँ केही रकम, जस्तो बर्थडेमा केही रकम, कुनै एउटा उसमा केही रकम त्यसरी पठाइदिने व्यवस्था गर्नुभयो भने चाहिँ त्यो एउटा राम्रो हुन्थ्यो। एक दोस्रो चाहिँ यो चाहिँ एकदम निकट व्यक्तित्वहरूले चाहिँ मेरो भागबाट यो साहित्य कोषलाई भन्ने यो चाहिँ निकट व्यक्तित्वहरूले गर्न सक्नुहुन्छ। अर्को चाहिँ मासका लागि मैले के गरेको छु भने 1000वटा किताब हाम्रो एपमा डाउनलोड हुँदैछ। त्यहाँ साहित्य पोस्ट पनि पढ्न पाइन्छ, त्यहाँ अडियो बुक पनि पढ्न पाइन्छ र त्यो 1000 भन्दा बढी किताबहरू पढ्न पाइन्छ। त्यहाँ सबै जति पनि स्रष्टाहरू हुन्छ उहाँको किताब धमाधम मगाउँदैछु। त्यो किताबहरू उहाँहरूले, म खेमराज सरलाई पनि भन्छु, तीर्थ सरलाई पनि भन्छु, जति पनि हजुरहरू हुनुहुन्छ उहाँहरूका सबै किताब त्यहाँ राख्ने यो पालो आउँदैछ। जो निकट चिन्ने छ उहाँसँग त मागि नै हाल्छु, उहाँले गर्नुहुन्छ। अनि त्यो किताब डाउनलोड गर्न त्यसको वार्षिक शुल्क लिने योजना छ। जस्तो एप डाउनलोड गरेपछि एक वर्षको शुल्क लिँदाखेरि $100, अमेरिकामा बस्नेलाई $100, नेपालमा बस्नेलाई 1000 रुपियाँ, किनभने पर्चेजिङ पावर अनुसार चाहिँ $100मा हजारवटा किताब पढ्न पाउने खालको व्यवस्था छ भनेपछि र त्यही अनुसारको अडियो बुक पनि त्यहाँ भएपछि त्यसो गर्दाखेरि चाहिँ सित्तैमा दिए जस्तो पनि भएन। जो निकट हुनुहुन्न, जो निकट हुनेले चाहिँ सिधै सहयोग गर्छु है, म यति मलाई मेरो तर्फबाट यति गर्न मन लाग्यो भन्न पाइयो। यदि छ भने मन छ भने कसैलाई मन नहुन सक्छ, तर जसलाई मन छ ल मेरो तर्फबाट यति भन्न पाइयो। त्यो चाहिँ के अरे 20,000 50,000 1 लाखको हाराहारीमा त्यो ठुलो रकम नै हुन्छ। अनि त्यसपछि यो चाहिँ जसले अडियो बुक या चाहिँ डिजिटल बुक पढ्न चाहनुहुन्छ साहित्य पोस्ट मार्फत, उहाँको लागि चाहिँ 1000 रुपियाँ नेपालमा र युएसमा चाहिँ अथवा बाहिर बस्ने जो पर्चेजिङ पावर छ उहाँहरूको लागि $100, त्यो खालको एउटा चाहिँ व्यवस्था मिलाएको छु र त्यस अनुसार चाहिँ गर्नको लागि आह्वान गर्दछु।
अब बिटुजी, अब
के छ तपाईँको अब यो समग्रमा नभएदेखि म आज म एउटा कुरा है, हामीले अब तीर्थ अधिकारी दाई यहाँ आउनु भएको छ, यति लामो समयदेखि उहाँले एकदमै धैर्यताका साथ सुनिदिनु भयो, हामीलाई त यो नै हौसला हो।
बिटुजीको स्योर।
तर पनि हाम्रो यो कार्यक्रमको फर्मेटभन्दा बाहिरै गएर पनि म के भन्न चाहन्छु भने दाईको पनि, अनि त्यसपछि तपाईँ कार्यक्रमलाई अन्तिम हाम्रो कार्यक्रम कस्तो रह्यो भनिदिनु होला विश्वजी, अनि दाईलाई पनि कस्तो लाग्यो त्यो कार्यक्रम, के थियो कि दाईको पनि भन्नु एकदम छोटकरीमा दाई। हुन त हामीले समय नागिसकेका छौँ, तर यो रमाइलो भयो, यो सोध्नै पर्ने जस्तो मलाई लाग्यो। प्लिज दाई।
मलाई भन्नुभएको
हजुर, हजुरलाई।
धेरै खुसी लाग्यो। सबैलाई नमस्कार। मलाई एकदमै खुसी लाग्यो यो प्रोग्राममा यति क्लियर भयो। अश्विनी सरले चाहिँ अब आफ्नो विगत र अहिलेको भावी लक्ष्यहरू र साहित्य पोस्ट कता जाँदैछ र के एक्सपेक्टेसन छ साहित्य पोस्टको र यसले के डिमान्ड गर्छ, अपेक्षाहरू के छन् है कि यी सबै क्लियर कट रूपमा चाहिँ नि भनिदिनु भयो है कि। हुन त मैले चाहिँ नि अश्विनी कुमारको नाउँ सुन्ने गरेको हो पहिलेदेखि नै, अब पत्रकारहरूको नाम यसै पनि सुनिन्छ होइन पहिलेदेखि नै, तर म प्रत्यक्ष सम्पर्कमा आएको 1-1.5 वर्षभन्दा बढी भएको छैन। तर सम्पर्कमा पनि एक किसिमले मलाई उहाँले नै कल गर्नुभयो र मेसेज पठाउनु भयो, तपाईँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा हुनुहुन्छ, लेख्नुहुन्छ कि हामीले पनि त हाम्रो पत्रिकाले पनि तपाईँको लेख पायो भनेदेखि स्वागत छ भन्नुभयो। अनि मैले जोडिएँ, यति जोडिएँ कि कति निकट पनि भएँ, किनभने मलाई विश्वास पनि गर्नुभयो, केही काम पनि दिनुभयो र मैले त्यो आफूले सकेको फत्ते गरेँ र म चाहिँ आभारी पनि छु, किनभने मैले त्यत्रो पत्रिकामा चाहिँ आफ्नो केही सिप अथवा गर्न सक्ने योगदान केही छ भने त्यो गरेँ होइन। अब मलाई चाहिँ के लाग्छ भनेदेखि अब यो पत्रिकाहरू कति चाहिँ कति त कसैले चलाइराखेका हुन्छन्, कति राजनीतिक पार्टीहरूले, कति नेताहरूले, कति कसले केले चलाइराखेका हुन्छन्, तर एकदम व्यक्तिगत स्वार्थको लागि आफ्नो कुराहरू चाहिँ एक्सपोज गर्नको लागिहरू गरिराखेका हुन्छन्। तर मलाई जहाँसम्म लाग्छ सबै कुराहरूबाट राजनीतिक के अरे छायाबाट पनि पर निर्भीक, स्वतन्त्र र सबै विधा अँगालेर एउटा ठुलो असाध्यै ठुलो प्लेटफर्म, साहित्यिक प्लेटफर्म सिर्जना भएको छ जुन होइन, त्यसको चाहिँ सदुपयोग गर्नलाई साहित्यकार हुँ भन्ने साथीहरूले सबैले यसलाई उपयोग गर्दाखेरि चाहिँ नि अब एकदमै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। किनभने यति ठुलो प्लेटफर्म, यति ठुलो चाहिँ नि साहित्यिक पत्रिका चाहिँ नि छैन होइन, छन् पहिले निक्लिएका पनि छन्, जस्तो इन्डिया पनि निक्लिएको थियो, मैले पनि पढ्ने गर्थेँ त्यो धर्मयुग भन्ने, धर्मयुग पनि साहित्यिक पत्रिका हो, तर अब त्यो पनि बिलाएर गयो, अहिले छैन त्यो धर्मयुग चाहिँ प्रकाशन हुँदैन जस्तो मलाई लाग्छ। तर चाहिँ नि साहित्य पोस्ट जुन छ यो चाहिँ नि यति राम्रो छ होइन, त्यसलाई चाहिँ नि मैले यसको चाहिँ नि समीक्षा गर्नुपर्छ।
हुँदैन।
कस्तो समीक्षा भनेदेखि सम्यक मूल्याङ्कनको आवश्यक छ साहित्य पोस्टको, साहित्यकारहरूबाट सम्यक मूल्याङ्कनको आवश्यकता मैले देखेको छु र म चाहिँ नि प्रतिबद्ध छु साहित्य कोषको उत्तरोत्तर प्रगतिको लागि चाहिँ आफूले जे गर्न सकिन्छ त्यसको लागि म छु र म धेरै प्रभावित छु आजको प्रभाव के अरे यो बसाइ र प्रश्नहरू पनि बिटु बहिनीले यति राम्रोसित र हामीले सोधौँ, मैले सोध्न मन लागेको कुरो मैले अलिअलि टिपेको थिएँ, ती सबै 7वटा पोइन्ट टिपेको थिएँ, सबै सोधिदिनु भयो, मैले केही गर्नु परेन। त्यस कारणले चाहिँ धेरै खुसी लाग्यो र राम्रो प्रोग्राम, सफलीभूत प्रोग्राम भयो यसमा छिटो यो धेरै हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। ल विष्णुजी, अब अन्तिममा तपाईँको समय एकदम छोटकरीमा।
बिटुजीले भन्नुभए अनुसार अब म यो कार्यक्रम समापनको तयारीमा छु, तर त्यो भन्नुभन्दा पहिले म केही बिटु केसीजीकै बारेमा म भन्छु। उहाँले यो कार्यक्रममा यस्ता यस्ता व्यक्तिहरू ल्याउनुहुन्छ जसको चर्चा गर्नुपर्ने छ तर चर्चा भइराखेको छैन, र जसको चर्चा गर्नु आवश्यक छ यी विभिन्न तरिका मान्छेहरूलाई ल्याउनुहुन्छ। एउटा साधारण से साधारण मान्छेहरू पनि ल्याउनुहुन्छ जसको चर्चा गर्नुपर्ने हुन्छ, गर्नु उपयुक्त छ भन्ने, र जो स्वयं पनि चर्चामा छन् तैपनि उनीहरूको अझै चर्चा गर्नुपर्छ भन्ने मान्छेहरूलाई ल्याएर यो कार्यक्रमलाई यति रोचक बनाउनुहुन्छ। उहाँहरूको मार्फतबाट यति हामीलाई गजब गजबका जानकारी प्राप्त हुन्छन्। आज अश्विनीजीकै बारेमा हामीलाई यति राम्रो जानकारी भयो, यति उहाँका भनौँ न विगतहरूमा रमाइला रोचक कुराहरू रहेछन्। त्यसमा यो कार्यक्रम आफैमा राम्रो छ र यस्तो कार्यक्रम स्रष्टा समाज मार्फत यो कार्यक्रम सञ्चालन गरिरहेकोमा बिटु केसीजीलाई हार्दिक धन्यवाद छ। यस्तो कार्यक्रमले निरन्तरता पाइराखोस्, तपाईँको यो कार्यक्रम अझै अझै यसै गरी यही प्रभावकारी ढङ्गबाट अगाडि बढिराखोस्। र यसका साथै आज यस कार्यक्रममा उपस्थित भइदिएर यसरी आफ्नो योगदान, आफ्नो उपस्थिति जनाइदिनु भयो भने सबैजनालाई हार्दिक धन्यवाद। साथै अश्विनीजीलाई पनि हार्दिक धन्यवाद। यसै गरी हामीलाई फेसबुक लाइभ हेर्नुभएका जति व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले यसरी हामीलाई फेसबुक लाइभ हेरिदिनु भएकोमा म सबैलाई हार्दिक धन्यवाद दिँदै म यो कार्यक्रममा समापन भएको घोषणा गर्दछु।
हस् त, म बिटु केसी पनि बिदा हुन्छु। आगामी कार्यक्रममा भेट हुने नै छ। तबसम्मको लागि नमस्कार।